विजय केपी ओली कपको मात्र होइन, यो विजय सम्पूर्ण नेपाली फुटबलको हो। यो क्राउड, यो टेन्सन, यो ग्ल्यामर र आज यो उत्सवले जनाइरहेको छ कि नेपाली फुटबल आफ्नो बेस्ट डेमा कस्तो देखिन्छ भनेर। र यो बल हस्तान्तरण कम्बाइन्ड रूपमा गर्न गइरहेका छन्। सायद निकै नै जेनरस देखिन्छन् आज केपी शर्मा ओली। बुफनलाई अगाडि बढाएका छन् र आजका मेन रेफ्री नवीन्द्र महर्जनलाई म्याच बल हस्तान्तरण गर्दै इटालियन लेजेन्ड जियानलुइजी बुफन सँगसँगै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू। र देख्न सक्छौँ उनको क्रेज पनि कम छैन आज मैदानमा।
डेफिनेटली प्रधानमन्त्रीज्यू हुनुहुन्छ, अतिथि देवो भव जियानलुइजी बुफोनसँग सँगसँगै दशरथ रङ्गशालामा यो पाइलाहरू चाल्दै यो फाइनलको शुभारम्भ भइसकेको छ। म्याच बल हस्तान्तरण गरिसक्नु भएको छ सम्माननीय प्रधानमन्त्रीज्यूले र जियानलुइजी बुफोनले। अन्तिम पटक दुवै टिमका खेलाडीहरूसँग, बेन्चमा रहेका खेलाडीहरूसँग र पुरा स्क्वाडसँग यो परिचयात्मक कार्यक्रममा सहभागिता जनाउँदै अतिथिहरू। र त्यसपछि पनि आज फाइनल हुनेछ त्रिभुवन आर्मी र मच्छिन्द्रको बिचमा र पक्कै पनि एक टिमले जित्नेछ, एक टिमले हार्नेछ, त्यो खेलको विशेषता हो। तर पनि समग्रमा नेपाली फुटबलको विजय भएको आज हामी बुझ्न सक्छौँ यी दृश्य।
भने मच्छिन्द्र पोजेसन स्टाइलमा खेल्न खोज्नेछ। Andres Nia bottom tip of the midfield निकै नै पिभटल रहनेछन्। लफ्टेड पास मनिषको लागि, मलिक छन् बलमा, युसुफ मलिक अझै पनि बलमा, मलिक र आफ्नै खेलाडीलाई झुक्क्याउन पुगे मलिक त्यहाँ।
आत्मविश्वासी देखेका थिए युसुफ मलिक र केही ओभरप्ले पनि रहन पुग्यो, किनकि एउटा डाइरेक्टनेसको आवश्यकता रहेको थियो यस्तो किसिमले।
लेफ्ट ह्यान्ड साइडबाट छिरिङ गुरुङ अनियन्त्रित हुन पुगे अन्ड्रेस निया। र यो भने अर्को स्लो बिल्डअप मच्छिन्द्रबाट।
सुरुवाती 5 मिनटमा देखिरहेका छौँ हामी मेघराज केसीको हामी जुन सेटअपको कुरा गर्ने गर्दछौँ, उनको बेस्ट नै काउन्टर एट्याकमा रहने गरेको छ। आज त स्पेसली अझ 4-4-2 को फर्मेसनमा पनि रहेको छ आर्मी र त्यस कारणले गर्दा यदि लङ बल्स खेल्छ भने मच्छिन्द्रले त्यो सेकेन्ड बललाई जुन अघि गुमायो त्यहाँ युसुफ मलिक अनियन्त्रित हुन पुगे, होइन भने खतरा थियो। सेकेन्ड बललाई तपाईँ त्यसरी लुज गर्न सक्नुहुन्न, आफ्नो हाफमा त्यो कम्प्याक्टनेस चाहिन्छ।
निराजन धामी राइट ह्यान्ड साइडबाट बक्समा छन् नवयुग, यो कटब्याक जिलेस्पी अप्रोच गर्दै थिए बललाई, यहाँ भने फाउल एडभान्टेज रहन सक्छ सायद। जिलेस्पी पेसेन्ट देखिन्छन् जिलेस्पी र कटिङ गर्दै अब भने सपोर्टमा छन् दानी, सृजन दानी। यो सट नवयुग सायद त्यहाँ अनिल बमजन थिए, कर्नर किक आर्मीको लागि।
र विशाल श्रेष्ठ सायद त्यति गुड फिल गर्ने छैनन्, यो कर्नर कन्सिड गर्न पुगेका छन् उनले, किनकि क्याच गरिसकेको बल रहेको थियो र बटम कर्नर नियर पोस्टमा अझ फर्स्ट बारमा अनिल बमजन त्यो कर्भ जुन भेटेका थिए त्यसले गर्दा विशाललाई गाह्रो रह्यो। हेर्न सक्छौँ यहाँ बटम कर्नर एक्सप्लोइट हुन सक्थ्यो, विशालले रिस्क लिएनन् तर कर्नर भने अभोइड गर्न सक्थे सायद।
तर सायद यहाँ बेटर गर्न सक्थे विशाल श्रेष्ठ, उनको ग्रिपमा आएको थिएन बल, तर जुन बाउन्स भएको थियो उनको अगाडि बल, उनलाई निकै गाह्रो रह्यो। बललाई निहाल्दैछन् नवीन्द्र महर्जन आजका मेन रेफ्री र सायद बल चेन्ज गरिनेछ। दिनेश हेन्जन
पहिलो कर्नर हुनेछ त्रिभुवन आर्मीको लागि र सेट पिस एक्सपर्ट रहेका छन् दिनेश हेन्जन। यहाँबाट एउटा राम्रो डेलिभरी हुन सक्छ उनीबाट।
सर्ट कर्नर पनि रहन सक्थ्यो, लङ बलमा नै जानेछन्। दिनेशको यो क्रस हेडर हुन सक्थ्यो, नवीक श्रेष्ठ थिए फर्स्ट पारमा, टार्गेटमा राख्न सकेनन्। अर्को कर्नर आर्मीको लागि।
एकदमै राम्रो डेन्जर सिनारियो रहेको थियो, किनकि आर्मीको लागि राम्रो हेडर मुभहरू सिर्जना गर्न सक्ने खेलाडी नवयुग र जिलेस्पी दुवैजना उपलब्ध रहेका थिए। हेर्न सक्छौँ एकै ठाउँमा यो गाह्रो अवस्थालाई बचाएका छन् देवेन्द्रले, किनकि डिस्टर्बेन्स रह्यो उनीबाट। र दिनेश हेन्जन सुरुमा सर्ट कटको तयारी गरे, त्यसपछि लङ। अब पनि समर्थकहरू, आर्मीका समर्थकहरू देखिरहेका छौँ त्यहाँ, सायद यो कर्नरमा सेट पिसमा केही चान्स देखिरहेका छन्।
कन्सेक्युटिभ टु कर्नर्स आर्मीको लागि। दिनेश यसपटक लङ जाँदै यो हेडर निराजन धानीबाट फ्लिक ब्याक हुन सक्थ्यो र यो सट अझ पनि अवसर छ। सृजन दानी अर्का खेलाडी जो आज आफ्नो मार्क बनाउन चाहन्छन् र इन्ट्रेस्टिङ कुरा यो रहेको छ हेम कि त्रिभुवन आर्मी एफसीको डिफेन्स लाइनमा चारजना खेलाडी छन्, चारजना नै लेफ्ट फुटर रहेका छन्।
मेघराज केसी जुन प्रकारको प्रोफाइल हुन्छ खेलाडीहरूको र अलग अलग पोजिसनबाट खेलाडीहरू रोटेट गर्ने गर्दछन्। सृजन दानी जो नेचुरल त्यति फुलब्याक होइनन्, तर उनलाई पनि आज फुलब्याकको पोजिसनमा खेलाएका छन्। अन्डर 20बाट नै हेरेका छन् मेघराज केसीले उनलाई। त्यस कारणले गर्दा त्यो लेफ्ट फुटर हुनु कहिलेकाहीँ बेनिफिट्स पनि हुन्छ, तपाईँको क्लियरेन्समा अझ क्लियर एङ्गल पनि बन्ने गर्दछ।
मनिष टाङ्गी, रोशन राणा मगर, राम्रो टर्न, एरिक बिष्ट बल लुज गर्दै यहाँ डेन्जर रहन सक्छ। बल लिएर अगाडि बढ्दैछन् फतेमान घले, पेस छ उनीसँग र उनलाई लडाइएको छ फ्री किक आर्मीको पक्षमा।
अन्य विकल्प बाँकी थिएन किनकि कट भएका थिए सुरुमै एरिक बिष्ट र उनी जस्तो कम्पोज मिडफिल्डरले यसरी बल गुमाउँदा सायद उनलाई नै गाह्रो अवस्था पनि रहेको थियो। येल्लो कार्ड च्यालेन्ज हुन सक्थ्यो यो सुरुमा, सायद यो अर्ली टाइम पनि रहेको छ, यस कारणले गर्दा नवीन्द्र महर्जन त्यति धेरै लिने छैनन् कुनै पनि चान्स।
डेफिनेटली हेम सुरुवाती समयदेखि नै कार्ड बर्साउन चाहँदैनन्, उनलाई थाहा छ यो खेलको इन्टेन्सिटी केही अगाडि बढिरहेको छ, केही एक्सेसिभ देखिएको छ, तथापि कुनै पनि एउटा कार्डले यो खेललाई इग्नाइट गरिदिन सक्छ। राम्रो रेफ्रिङ नवीन्द्र महर्जनबाट हामी देख्न सक्छौँ। यो क्राउड, यो माहौल, यो जुन उत्सव देखिरहेका छौँ, रमाइरहेका छन् नेपाली फुटबल फ्यान्सहरू र यस प्रकारको ओकेजन्सहरूले नेपाली फुटबललाई चाम दिने गर्छ। दिनेश एमजन स्विच गर्दै यो भने खराब बल, उनी योभन्दा धेरै बेटर गर्न सक्छन् दिनेश एमजन।
पक्कै गर्न सक्छन्। दिनेश एन्सनको रेपुटेसन अनुसारको उनको स्ट्यान्डर्ड देखेका छौँ। सेट पिसमा अत्यन्तै घातक बलहरू प्रदान गर्ने गर्दछन्, तर यहाँ भने बिहाइन्ड the line गएका थिए जुन धेरै नै त्यसमा पावर र हाइट पनि दिन पुगे। किनकि जब तपाईँको फर्स्ट लाइनले नै मुभ बनाइसकेको छ भने अलिकति क्लोज जानुपर्ने आवश्यकता हुन्छ त्यो समयमा। सायद अभोइड गर्न चाहन्थे, ठुला कदका खेलाडीहरू छन्, ओमलाजा, नुरेन करिम जस्ता हाइट भएका खेलाडीहरू।
यहाँ भने बल मलिकसँग, रोशन राणा मगर स्पेस छ उनीसँग र सपोर्ट एरिक बिष्टको, मनिष टाङ्गीको इनफ्याक्ट राइट ह्यान्ड साइडबाट मनिष साथी खोजिरहेका छन्। मनिष अझै पनि छिरिङ, कन्फिडेन्ट फुटबल मछिन्द्रबाट हतार गर्न चाहँदैन मछिन्द्र, टेम्पोलाई सम्हाल्न चाहन्छ। लिफ्ट गर्दै यो बल नियाको लागि र निया सायद बेस्ट अप्सन थिएनन् यो प्रकारको सिचुएसनमा,
किनकि मुभ बनायो उनले सुरुमा, उनको रनलाई स्पट गरेका थिए त्यसपछि प्रोभाइडरले, तर सायद उनले अलिकति डमी रन पनि सायद त्यसको लागि हेर्नु पर्थ्यो र देवेन्द्र यस्तो किसिमको बलहरू राम्रो प्रदान गर्ने गर्छन्, तर यहाँ पनि अलिकति सनिसको लागि अझ सुटेबल हुन सक्थ्यो सायद पोजिसन।
सम्माननीय प्रधानमन्त्रीज्यू खेलको मनोरञ्जन लिँदै सँगसँगै Gigi Buffon, Italian goalkeeping legend, chief guest रहेका छन् आजको इभेन्टको लागि। जिलेस्पी लड्न पुगे, अघिल्लो खेलमा इन्जुरी बोकेका थिए उनले र त्यति कम्फर्टेबल छैनन्, तर आज यो खेलको लागि पुरै एनर्जी उनले दिनेछन्।
सनी श्रेष्ठ पुनः एकपटक लङ बल त खेलेका छन्, तर मछिन्द्रको लागि लङ बल भन्दा पनि स्लो बिल्डअपहरूबाट नै स्टार्ट गर्दा अझ बेटर हुनसक्छ, किनकि विदेशी खेलाडीहरूको पनि साथ छ, फिजिकलिटी छ र त्यसपछि ट्यालेन्टेड मिडफिल्डरहरू रहेका छन्। रोशनले त रिप्लेस गरिरहेका छन् अहिले आयुष गलानलाई पछिल्लो समय यता।
देख्न सक्छौँ यो मन्द मुस्कान सम्माननीय प्रधानमन्त्रीज्यूको मुहारमा, उनको हँसाइले जनाइरहेको छ यो खेलमा एक्साइटमेन्ट छ। मलिक बलमा
मैले सुनेको थिएँ एकदमै ठुलो फुटबलको समर्थक पनि हुनुहुन्छ, आफ्नो घरमा त्यो स्ट्याचु पनि छ भन्ने सुनेको थिएँ, त्यो फुटबल खेलिरहेको एउटा।
डेफिनेटली के फ्रेन्डली म्याचेसमा हामीले देखेका पनि थियौँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई। यो उमेरमा पनि फुटबलप्रतिको मोह उनको झल्किन्छ। अट्याकमा मछिन्द्र, सनी श्रेष्ठ, रोशन डिस्पोजेस हुन पुगे। आर्मी बलमा राम्रो ट्याकल रोशनबाट, रिलिज गर्न चाहन्थे स्टिफान जालीलाई।
आज ठुलो दबाबलाई थेक्नुपर्ने हुन्छ भरतले पनि, किनकि जो राइट ब्याक हुने यहाँ भने क्लियरेन्स त्यति क्लियर हुन सकेको छैन, यहाँ घातक हुन सक्थ्यो उनको लागि पनि, किनकि फुल ब्याक हुन् आज सेन्टर ब्याकमा पेरिङ गरिरहेका छन् उनी विमल पाण्डेसँग, थोरै त नर्भस देखिन्छन्।
Gianluigi Buffon, former Parma, PSG र युभेन्टस प्लेयर, र उनको वाइफलाई पनि देखिरहेका छौँ, इलारिया डोमिको, जो इटालियन फुटबल जर्नलिस्ट हुनुहुन्छ। केही समय उनले स्काई स्पोर्ट्स इटालियामा पनि काम गर्नुभयो र कमेन्टेटर पनि हुनुहुन्छ। स्विच गर्दै यो बल मनिष टाङ्गीको लागि।
मनिष टाँकी जो अगाडि एकजना एडिसन रहेका छन्, पेस अफर गर्ने गर्दछन् आफ्नो गेममा, तर त्यो अनुसारको गेम प्ले गर्न सकिरहेका छैनन् अहिलेसम्म। मच्छिन्द्रका प्रशिक्षक सन्तोष नेउपाने देखिरहेका छौँ, नजिकै छन्, सम्पूर्ण गतिविधिहरू निहाल्दै उनी, तर स्पष्टता अझै पनि आएको छैन। यदि काउन्टर खेल्न चाहन्छ भने मनिषलाई सक्दो प्लेमा ल्याउनुपर्छ आन्ड्रेस नियाबाट थ्रु हुँदै। यदि बिल्डअपमा जान सक्छ भने पोजिसन त्यति राख्न सकिरहेको छैन। एरिक अझ बेटर गर्न सक्छन् यहाँ पार्टनरसिपको लागि, किनकि आन्ड्रेस नियासँग उनको नै रहेको छ पिभट।
अझ दर्शकहरूको अटेन्सन यो खेलतर्फ। मेघराज केसी कन्सन्ट्रेटेड देखिन्छन्। उनलाई थाहा छ मच्छिन्द्रको केपेबिलिटी र उनलाई थाहा छ मच्छिन्द्रको फायर पावर कस्तो रहेको छ भनेर। अन्ड्रेज निया बल लुज गर्दै र फाउल गर्दै उनी केही इम्पेसेन्ट देखिए।
इन्फर्म नवयुग श्रेष्ठ लगातार खेलहरूमा गोल गरिरहेका छन्। यो ट्र्याप पनि सुरुमा राम्रै लिएका थिए उनले, तर आन्ड्रेस निया आफ्नो ड्युटी निभाउन चाहन्थ्यो, जुन उनको रेस्पोन्सिबिलिटी पनि हो, त्यो डिस्ट्रक्टिभ पोजिसनबाट डिस्पोजेस गर्न चाहन्थ्यो उनलाई, त्यस्तो अवस्थामा भने ट्याकल गर्न पुगेका छन् बिहाइन्डबाट, त्यस कारणले गर्दा हुनेछ यो फ्रिकिक।
मच्छिन्द्र अब पनि ब्याकएन्डमा रहनेछ। त्यति सेटिस्फाइड छैनन् सायद मेघराज केसी र निकै करिज्मेटिक फुटबल कोच हुन् मेघराज केसी, तर उनको वाद विवाद सधैँ फोर्थ अफिसियलसँग चलिरहन्छ जुनै पनि खेलमा। र यहाँ भने फ्री किक मच्छिन्द्रको पक्षमा। नवीन्द्र महर्जन त्यो अर्जेन्सी देखाइरहेका छन्।
र यो सेट पिसमा पनि इन्ट्रेस्टिङली सायद पावरलाई हेरेको छ त्रिभुवन आर्मीले। दिनेश एन्जनभन्दा पनि अनिल बमजन आएका छन्। मुभमेन्ट स्टार्ट भएको छ
र यो क्रस, हेडर सिधै गोलकिपरको हातमा, बेटर हुन सक्थ्यो नवयुग श्रेष्ठबाट। उत्कृष्ट ढङ्गको क्रस थियो इनसाइड the box.
र एकदमै कमजोर हेडर रहन पुग्यो। युवा खेलाडी अगाडि थिए, नवयुगले सुरुमा लिए, किनकि निराजन धामी पनि फ्री रहेका थिए, कुनै पनि डिफेन्डरले मार्क गर्न सकिरहेका थिएनन्। फ्री हेडर मिस गरेको छ त्रिभुवन आर्मीले। फाइनल खेलमा पहिलो अग्रता हुन सक्थ्यो यो।
र निराजन धामी के एक्साइटेड देखिए त्यो अवसरमा, उनले आफ्नै टिममेटलाई प्रब्लममा पारिदिए। यहाँ भने आर्मीको बेसिक्स रङ रह्यो। दुई स्ट्राइकर्सहरू दुई बारमा दौडिनु पर्ने हुन्छ, दुवै स्ट्राइकर्सहरू फर्स्ट बारमा आएका थिए। जिलेस्पे दुई डिफेन्डरलाई बिट गरेर अगाडि बढ्न चाहन्थे।
गोल्डन टच अहिले पछिल्लो समय हेर्न सक्छौँ, फेरि पनि निराजन बल लुज गर्दैछ आर्मी।
राइट ह्यान्ड साइडबाट दिनेश एन्जन आफ्नो पेसको प्रदर्शनी दिँदै बल जित्न सफल अन्तमा। दिनेश एन्जन राम्रो पास पनि राइट ह्यान्ड साइडबाट, अवसर छ आर्मीको लागि र यो भने गोल किक।
क्रसको अपर्च्युनिटी रहेको थियो। फतेमान घले इन्जुरी पछि फर्केका छन्, लामो समयपछि कम्पिटेटिभ फुटबलमा मफसलका केही प्रतियोगिता खेलेका छन्, अझै पनि त्यो आफ्नो लेग्सलाई भेट्ने प्रयासमा छन् भने बेन्च देखिरहेका छौँ। दिवाकर चौधरी लगायतका खेलाडीहरू रहेका छन्। मच्छिन्द्रसँग डेप्थ अत्यन्तै राम्रो छ। समीर राजटोक, विशाल तामाङ, आदित्य शाक्य, फायर पावर छ त्यहाँ। आयुष घलान जस्ता खेलाडीहरू छन्। विदेशी खेलाडी सामुएल ओलसोला पनि
युसुफ मलिक पेसी विङ्गर, पास रोशन राणा मगरलाई यो सट, ह्यान्डबलको अपिल थियो, नकारेका छन् म्याच रेफ्रीले।
पछिल्लो खेलमा सेमिफाइनलमा गोल गर्न सफल भएका खेलाडी हुन् उनी रोशन राणा। र जितेन्द्र कार्की फर्मर प्लेयर अहिले भने कोचिङ स्टाफमा पनि छन् उनी र विमल पाण्डेसँग पार्टनरसिप उनकै रहने गर्दथ्यो
र हामीले स्क्रिनमा देखिरहेका थियौँ विकास मल्ललाई पनि, फर्मर लेजेन्डरी गोलकिपर। अब पनि अट्याकमा आर्मी पुनः रोशन राणा मगर पेसेन्ट खेल्न खोज्दैछन्।
र बिल्डअपमा पक्कै पनि गइरहेको छ। र मच्छिन्द्र त्रिभुवन आर्मीको बेसिक सेटअप देखिरहेका छौँ डिफेन्सिभली राम्रो गरिरहेको छ, त्यसपछि क्विक काउन्टरहरू मुभ स्टार्ट गर्न सक्छ, त्यस कारणले गर्दा सजग छ त्रिभुवन आर्मीको डिफेन्सिभ लाइन। जब तपाईँसँग अगाडि स्टेफन जाली र युसुफ मलिक जस्ता विदेशी फरवर्डहरू रहेका हुन् जसले फिजिकलिटी र आफ्नो क्विक ड्रिबलिङ स्किलले नै बिट गर्न सक्छन् भने एउटा कम्प्याक्टनेस आवश्यक छ र त्यो अर्गनाइजेसन राम्रो सेट गर्दै आर्मी।
मनिष टाङ्गी, एरिक, युसुफ मलिक, निकै नै अनक्यारेक्टरिस्टिक टच उनीबाट।
आफ्नो टचको लागि नै चिनिन्छन् युसुफ मलिक र समर्थकहरू भने आज यो माहौलको भरपुर मनोरञ्जन लिने क्रममा केपी ओली कपको फाइनल।
खचाखच भरिएको दशरथ स्टेडियम, यो चमक र सँगसँगै यो एम्बियन्स नेपाली फुटबलको यो उत्सवलाई कम्प्लिमेन्ट गर्दै आज फाइनल खेल, दुई महारथी टिम फाइनलमा र अफकोर्स जियानलुइजी बुफन आजका प्रमुख आकर्षण। अट्याकमा मछिन्द्र, सनी श्रेष्ठ, मनिष टाङ्गी, यो पास त्यति एक्युरेट भने थिएन। युसुफ मलिक बलमा स्टेफन जालीलाई दिन चाहन्थे।
त्यही नै फाइनल बल मिस भइरहेको छ मछिन्द्रको तर्फबाट र सुरुवाती 10 मिनटमा जति अपोजिसन हाफमा बारम्बार प्रवेश पाइरहेको थियो फ्रिली, अहिले त्यसमा पनि कमी गरेको छ आर्मीले र फाइनल बलहरूलाई त्यो थ्रु बलहरूलाई जब कट अफ गरिरहेको छ भने गाह्रो हुन सक्छ मछिन्द्रलाई। अझै पनि मुभमेन्ट वाइज त स्टेफन जालीको देखिरहेका छौँ, बारम्बार बिट्विन the lines रनहरू आइरहेको छ उनीबाट। यो थ्रु बलमा हेर्ने हो भने पनि यस अगाडिको यहाँ पनि आफ्नो फिजिकलिटीको राम्रो फाइदा उठाउने प्रयासमा देखिन्थे। आज सृजन दानी खेलिरहेका छन् लेफ्ट ब्याक पोजिसनमा, अन्डर 20 साफ च्याम्पियनसिपबाट उदाएका खेलाडी हुन् उनी पनि मेघराज केसीकै अन्डरमा र आविष्कार छैनन् आज, नेचुरल फुल ब्याक होइनन् उनी।
हामी कुरा गरिरहेको थियौँ आज केही चेन्जेस छ र चार खेलाडी डिफेन्समा, चार खेलाडी नै लेफ्ट फुटेड, यो एउटा अनयुजुअल सिनारियो। नेपालमा कसैले गर्न सक्छन् भने त्यो हुन् मेघराज केसी यो प्रकारको फर्मेसनमा। राइट ह्यान्ड साइडबाट अट्याक गर्दै आर्मी, यो क्रस बक्सभित्र डेन्जर छ, जिलेस्पी बल ले अफ गर्न चाहन्थे आफ्ना टिममेटलाई, फाउल।
सुरुवातमा विशाल श्रेष्ठलाई थाहा थियो त्यो, त्यस कारणले गर्दा उनले कुनै पनि प्रतिक्रिया जनाइरहेका थिएनन्। सक्छौँ राष्ट्रिय युवा सङ्घ नेपालका अध्यक्ष क्षितिज थिब्रेज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू र अन्य सम्पूर्ण डेलिगेट्सलाई ज्यानलुइजी बुफोन, खेलकुद मन्त्री, युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीज्यू पनि हुनुहुन्छ त्यहीँ। देखिरहेका छौँ विशेष व्यक्तित्वहरूको उपस्थितिमा आज यो रौनक दशरथ रङ्गशालामा।
मलिक, एरिक कम्बिनेसन लेफ्ट फ्ल्याङ्कमा युसुफ मलिक आफ्नो फिजिकलिटीको प्रयोग गर्दै युसुफ मलिक गोल किक।
विशेषता हो युसुफ मलिकको स्ट्रेन्थ पनि, नाइजेरियन अन्डर 17 नेसनल टिमबाट खेलेको एक्सपिरियन्स, 21 वर्षीय उमेर, त्यो युवा जोस छ।
विमल पाण्डे लड्न पुगेका थिए र यहाँ पनि यो ऱ्यास च्यालेन्ज, फ्री किक मछिन्द्रको पक्षमा।
ल किशन विमल पाण्डे यहाँ फ्री किक मात्रै दिइयो मछिन्द्रलाई, जुन हिसाबले सनिसको सुरुमा च्यालेन्जलाई पास गरेका थिए र त्यसपछि होल्ड गर्न चाहन्थे उनी। सनी श्रेष्ठ त्यो एग्रेसिभनेस लिएर आएका थिए र पछाडिबाट खुट्टामा इन्टरलक गर्ने कोसिस गरिरहेका थिए विमल पाण्डे सनिसलाई रोक्न। किसन त्यति धेरै फर्दर डिसिजन लिएनन् अफिसियलले, केवल हुनेछ यो फ्री किक मछिन्द्रको लागि।
Sunny Shrestha, or in fact Sunny Shrestha र देवेन्द्र तामाङ दुवैजना बक्सभित्र गइसकेका छन्। एरिक बेस्ट आउनेछन् फ्री किकको लागि। एरिकको डेलिभरी फार एन्डमा जाली हेड गर्न चाहन्थे, कर्नर किक मछिन्द्रको पक्षमा।
ओमलाजा नुरेन करिमको पनि रियाक्सन हेर्न लायक रहेको थियो, किनकि ट्रेनिङमा पनि त्यो खालको अभ्यास गरिएको हुन्छ जहाँ ओमलाजालाई नै खोज्ने हुन्छ सेट पिसमा, तर एरिकले निकै नै फार दिएका थिए जहाँ स्टेफन जाली रहेका थिए। यस कारणले गर्दा सुरुदेखिको त्यो मुभमेन्ट जुन रहेको थियो ओमलाजाको, सिग्नल पनि दिइसकेका थिए, तर त्यो अनुसारको बल प्रदान गरेनन् एरिकले। त्यस कारणले गर्दा त्यो डिसपोइन्टमेन्ट देख्न सक्थ्यो उनको।
पुनः एकपटक मच्छिन्द्रको कर्नर, यो पहिलो कर्नर, यो क्रस बक्समा क्लियरेन्स गर्दै विशाल श्रेष्ठ, विकेश कुथु थिए त्यहाँ।
देखिरहेका थियौँ हामी नवयुग श्रेष्ठ काउन्टरलाई लिड गर्ने क्रममा रहेका थिए। विकेश कुथुको त्यो क्लियरेन्स भन्दा पनि अझ स्पाइक नै रहेको थियो, सिधै बाहिर पञ्च आउट गरे उनले। र त्यसपछि नवयुग श्रेष्ठको लागि काउन्टर लिड गर्ने एउटा अपर्च्युनिटी, दुईजना खेलाडीको ट्र्याक ब्याक र उनी रोकिन पुगे बिच बाटोमा। स्लाइन स्ट्रेटी यो म्याच अभिनव फाइनल खेल हो, यस कारणले गर्दा दुवै टिम यहाँ आफ्नो रणनीति भन्दा पनि एकअर्काको गल्तीलाई पर्खेर बसिरहेका छन्। एउटा सानो मिस्टेक मात्रै हुन्छ भने पनि अपोजिसन हाफमा आफ्नो अप्रोच भन्दा पनि अपोनेन्टको गल्तीलाई पर्खिने म्याच रहेको छ यो फाइनल खेल।
फाइनल फिभर दुवै साइडमा छ, हामी देखिरहेका छौँ। दुवै साइड कसियसली खेलिरहेका छन्। गोल गर्नुभन्दा गोल कन्सिड नगर्नु दुवै टिमको कन्सन्ट्रेसन र विशेष गरी आर्मी हामी देखिरहेका छौँ काउन्टरमा मात्र आफ्नो अट्याकलाई पर्खिरहेको छ, निकै नै ड्रन ब्याक भएर खेलिरहेको छ, अगाडि बढिरहेको छैन भने मच्छिन्द्र पोजेसनमा त छ, तर फाइनल थर्डमा जुन कटिङ एज पास रहेको छ त्यो पनि प्रोभाइड गर्न सकिरहेको छैन। जुन फाइनल थर्ड डिफेन्स पेनिट्रेसन त्यो गर्न सकिरहेको छैन। राम्रो टच दिनेशबाट, राम्रो ले अफ पनि राइट ह्यान्ड साइडबाट आर्मी, यो टच पनि निराजन धामीबाट त्यति स्पष्ट रहेन। गोल किक मच्छिन्द्रको पक्षमा।
ट्रेडिसनल फर्मेसन र ट्रेडिसनल फुटबल भर्सेस यो अहिलेको मोडर्न फुटबलको जुन सेटअप मान्छौँ हामी 4-3-3मा मच्छिन्द्र आफ्नो ट्रेडिसनल एउटा परम्परागत फुटबलको शैली आर्मी सदैव देखाउने गर्दछ आफ्नो विशेष खेल र यो दुईटाको प्रतिस्पर्धा हो। यो दुई विशेषतामा कसले बाजी मार्नेछ आज त्यो रहेको छ। अप्रोच आफ्नो छैन, एकअर्काको गल्तीलाई पर्खेर बसिरहेका छन् दुवै team।
Perfect brand of counter attacking football मच्छिन्द्रबाट, specially Tribhuvan army एफसीबाट। अनिल बमजन स्विच गर्दै सीमान्तलाई। 25 मिनट लगभग बितिसकेको छ दुवै टिम।
र अझै पनि मलाई लाग्छ अभिनव, कहीँ न कहीँ मच्छिन्द्र जुन पोटेन्सियल छ यस टिमसँग अट्याकमा, त्यो फायर पावरको राम्रोसँग युज गर्न सकिरहेको छैन, त्यति हाई प्रेसमा देखिरहेका छैनौँ टिमलाई। जबकि डिफेन्समा आज केही कम्प्रोमाइजहरू गरेको छ आर्मीले। सीमान्त छन् युवा खेलाडी, भरत खेलिरहेका छन् सेन्टर ब्याकमा, सृजन दानी छन् अर्का एकजना खेलाडी जो त्यति अनुभव छैन फुल ब्याकमा खेलेको। यस्तो बेलामा चाहिँ एउटा हाई प्रेसमा मच्छिन्द्र जान सक्थ्यो। स्पेसल्ली तपाईँसँग विदेशी खेलाडीहरू छन् अगाडि, अहिलेसम्म युटिलाइजेसन कम नै छ,
देवेन्द्र बल जित्दै रोशन केही डिप खेलिरहेका छन् अहिले। उनको नेचुरल स्टाइल पनि केही अगाडि छ, नम्बर 10 खेल्न सक्ने खेलाडी हुन् र यदि मनिष टाङ्गीलाई नेसनल टिममा कसैले कम्प्लिमेन्ट र सँगसँगै च्यालेन्ज गर्न सक्छन् भने उनी हुन् आजको दिनमा रोशन राणा मगर, किनभने जुन उनको आउटबर्स्ट रहेको छ मिडफिल्डबाट त्यो एकदमै राम्रो रहने गर्छ। कि कन्सन्ट्रेसन सम्मानिने प्रधानमन्त्रीज्यूबाट हामी देखिरहेका छौँ खेलमा उनको इन्ट्रेस्ट निकै नै प्रगाढ देखिन्छ।
किनकि रोचक खेल पनि रहेको छ, त्यस कारणले गर्दा नै त्यो रुचि अझै पनि बढिरहेको छ। र रोशनको कुरा गरिरहेका थियौँ, फेरि पनि आएका छन् उनी। र रोशन एकदमै भर्सटाइल पनि छन्, उनी विङ्गरको रूपमा खेल्ने गर्दथ्यो अभिनव, याद होला ए डिभिजन लिगमा मनाङबाट देख्दा हामीले। र सनी श्रेष्ठ ब्युटिफुल
एट्याकिङ राइट ब्याकको एट्रिब्युट निराजन धामी यहाँ भने रनमा रिलिज गर्न सक्थे नवयुग श्रेष्ठलाई।
र मुलाजा नुरेन करिम त्यो इमर्जेन्सी च्यालेन्ज पनि रह्यो उनीबाट, अवस्थालाई मध्यनजर गरेका थिए, खतरा चाँडै बुझेका थिए मुलाजाले पनि, र राम्रो डिफेन्सिभ टच पनि रह्यो। र त्यति भनिरहँदा निराजनलाई पक्कै पनि एउटा विकल्प त थियो, चाँडै रिलिज गर्नु पर्थ्यो उनले बल।
मनिष टाङ्गी लड्न पुगेका थिए र फ्रिकिक मच्छिन्द्रको पक्षमा। मनिषको जुन फ्ल्याङ्क साइड रन्सहरू हुन्छ है, हामी त्यो देख्न पाइरहेका छैनौँ। इनफ्याक्ट उनी फ्ल्याङ्क साइडमा नै छैनन्, आज इन्भर्टेड भएर खेलिरहेका छन् र सजिलै खेल्न पाइरहेका छन् आज सृजन दानीले।
पछिल्लो खेलमा पनि राम्रो देखाएका थिए स्पार्क।
यति भन्दै गर्दा सृजन दानीको पनि तारिफ गर्नुपर्ने हुन्छ। आज मनिष टाङ्गीको क्यालिबरको प्लेयरलाई रोक्न सफल भइरहेका छन् पहिलो 27 मिनटसम्म एटलिस्ट।
र सहयोग भरपुर पनि पाएका छन् अनुभवी डिफेन्डर विमल पाण्डेबाट, जो लेफ्ट साइड डिफेन्स पोजिसनमा आज खेलिरहेका छन्। यदि सृजन दानीलाई पास गर्छन् भने पनि विमल पाण्डेलाई पास गर्न गाह्रो छ।
सनी श्रेष्ठ यो टच दिन चाहन्थे मनिष टाङ्गी। छिरिङ यहाँ पनि केही प्रेसरमा अन्ड्रेज निया बलमा निया सनी श्रेष्ठ कटिङ गर्दै यो बल डेन्जर हुन सक्छ र यहाँ यो आत्मघाती गोल मच्छिन्द्र अग्रतामा। अनलकी रहे त्यहाँ विमल पाण्डे र मच्छिन्द्रको पर्सिभियरेन्स अन्तत रिवार्ड हुँदै यहाँ यस खेलमा।
एगनी, पीडा, तनाव पक्कै पनि हामीले एक्सपेक्ट गरेका थिएनौँ। आउट अफ नोवेयर यो किसिमको स्थिति सिर्जना हुन्छ विमल पाण्डेलाई थाहा थिएन। स्तब्ध हुन पुगेका छन् उनी। दशरथ रङ्गशालामा देखिरहेका छौँ यो फाइनल खेलको पहिलो गोल नै आत्मघाती गोल हुन पुगेको छ अनुभवी डिफेन्डर विमल पाण्डेबाट। तारिफ गर्नुपर्छ सनी श्रेष्ठको त्यो डाइरेक्टनेसको, जुन क्रस टिप गरेका थिए बक्सभित्र, असहज परिस्थितिमा रहे, जुन बाउन्स भयो त्यस कारणले गर्दा त्यो क्लियरेन्समा क्लियरिटी भेटेनन् विमल पाण्डेले र ब्याक अफ the net जान पुग्यो। अनफर्चुनेटली 1-0 को अग्रतामा जानेछ फाइनल खेलमा Machhindra football club. White Lions 1, defending champion अग्रतामा 0को स्थितिमा त्रिभुवन आर्मी फुटबल क्लब। यो सुरुवात चाहँदैन थियो विभागीय टोली र मेघराज केसीको लागि सोच्नुपर्ने विषय भएको छ। अब जुन प्रेसको हामी डिमान्ड गरिरहेका थियौँ सुरुवातदेखि नै यस खेलमा, सनी श्रेष्ठ एउटा मुभबाट पुरा थ्रेड ओपन गरेका छन् र मेघराज केसी पक्कै पनि सन्तुष्ट हुने छैनन्। एक्सपिरियन्स डिफेन्डरबाट यो गल्ती हुन पुगेको छ। दुर्भाग्यपूर्ण तरिकाले गोल कन्सिड गर्न पुग्यो त्रिभुवन आर्मीले।
यो उत्कृष्ट स्टार्ट हो मच्छिन्द्रको लागि। Machhindra back to back to back champion बन्न चाहन्छ यो प्रतियोगिताको पहिलो संस्करण, दोस्रो संस्करण र अब यो तेस्रो संस्करणमा पनि Machhindra FC the White Lions आज यस खेलमा त्यो हिस्ट्री क्रिएट गर्न चाहन्छ। र कमेन्ट्री बक्समा स्वागत गर्न चाहन्छु आवास घिमिरेलाई।
धन्यवाद अभिनव। What a day for football भन्नुपर्छ हामीले यसलाई। वर्ल्ड कप विनर र फुटबलिङ लेजेन्ड बुफन पनि नेपाल आएका छन् केपी ओली कपको यो तेस्रो संस्करणको फाइनल खेल हेर्नको लागि। र भर्खरै गोल पनि देख्न पायौँ हामीले, मच्छिन्द्र एक गोलले अगाडि। र आज दुवै टिमको यदि लाइनअपको कुरा गर्ने भने अनचेन्ज स्क्वाड रहेको छ। सेमी फाइनलमा जुन सेट खेलाएका थिए प्रशिक्षकहरूले, यस खेलमा पनि त्यही सेट रहेको छ।
र यो राम्रो टच स्टेफान जालीबाट, राम्रो कटब्याक पनि मनिष टाङ्गी क्रस गर्दै निकै नै फितलो।
Not the best of crosses, जुन प्रकारको क्वालिटी राख्ने गर्दछन् त्यो प्रकारले क्रस भन्ने गर्न सकेन। यहाँ केही समस्या युसुफ मलिकलाई,
केही समस्यामा देखिएका छन् Nigerian youth product Yusuf Malik, उनको इम्प्याक्ट पनि निकै नै राम्रो छ। हामी देख्न सक्छौँ सांस्कृतिक बाजागाजा सहित दर्शकहरू यो खेलको उत्साह मनाउँदै र आवाज हामीले महसुस गर्न सक्छौँ आज जुन क्राउडको ग्ल्यामर छ आज निकै नै उत्कृष्ट।
र भन्नु पनि पर्छ आज 6 बजे खेल सुरु भएको छ, तर झन्डै 1 बजे नै स्टेडियम लगभग फुल हाउसफुल भएको पनि हामीले देख्न पाएका थियौँ। This is the charm, this is the love for the game. Football नेपालीहरूको मनमा छ भनेर हामीले थाहा पाउन सक्छौँ। ज्याम प्याक स्टेडियम, यो अगाडि खेलाडीहरूको अनुसार खेल्न पनि निकै रमाइलो हुन्छ भनेर भन्ने गरेका छन्।
यहाँ देख्न सक्छौँ अर्को थ्रो इन त्रिभुवन आर्मी एफसी खेलमा कमब्याक गर्न चाहन्छ, त्यो रिडेम्सन र आफूलाई रिइस्ट्याब्लिस गर्न चाहन्छ यो खेलमा। र आर्मीसँग त्यो केपेबिलिटी छ, त्यो फायर पावर पनि। बिमल बलमा निकै नै अनलकी रहे त्यो मोमेन्टमा जिलेस्पी र यो मिस पास कम्बिनेसन राम्रो रहन सकेन।
सतर्क हुनुपर्ने हुन्छ आर्मी, जुन प्रकारले गोल कन्सिड गर्यो, राम्रो बिल्डअप थियो मच्छिन्द्रको यस कम्पिटिसनमा। हामीले यो अगाडि पनि देखेका थियौँ सनिस कतिको लिथल छन् भनेर र अनलकी विमल पाण्डे बल क्लियर गर्ने क्रममा आफ्नै पोस्टमा गोल गर्न पुगे। सनिस डेन्जरस प्लेयर, उन इन्फर्म पनि छन् र जुन प्रकारले मैले अघि भनिरहेको थिएँ अघिल्लो खेलहरूमा सनिसको जुन रोल रहेको छ टिममा, आउटस्ट्यान्डिङ पर्फर्मेन्स दिन सफल र आज पनि आर्मीले पनि रोक्न भने सकेको छैन सनिसलाई, स्पेसली फ्रम the right.
नेपालका टप मोस्ट राइट ब्याक रहेका छन् र कुनै कुनै समय नेपालको लागि उनी राइट विङ्गरको रूपमा पनि खेल्ने गर्छ। मलाई याद छ जब भिन्चेन्जो अल्बर्टो अनिसले उनलाई क्वालिफायर्समा as a right winger use गरेका थिए र त्यो केपेबिलिटी छ सनिससँग र जुन ह्याभक, जुन प्रब्लम क्रिएट गर्छन् सनिसले अपोजिसनको डिफेन्समा, सायदै कुनै नेपाली राइट ब्याक वा लेफ्ट ब्याकले त्यो क्रिएट गर्न सकेका छन् नेपाली फुटबलमा। यहाँ पनि अट्याक गर्ने क्रममा लेफ्ट ह्यान्ड साइडबाट मनिष ताङ्गी, एरिक छिरिङ, पुनः मनिष।
यसअघिको खेलमा 4 गोल गरेको थियो सेमिफाइनलमा मच्छिन्द्रले र सतर्क हुनुपर्छ, स्पेस प्राप्त गरेको खण्डमा मच्छिन्द्रले त्यहाँ पनिस गर्नेछ अपोजिसनलाई।
जाली, रोशन, स्टेफन जाली, राम्रो कम्बिनेसन, स्विच गर्दै फार लेफ्ट साइडमा मनिष टाङ्गी कन्ट्रोल गर्न सकेन। उनले फर्स्ट टाइम नै बललाई कन्ट्रोल गर्नुपर्ने थियो किनकि बाउन्सले प्रब्लम क्रिएट गरेको थियो उनलाई।
हामी आजको खेलको कुरा गर्ने भने त्यति सार्प हामीले देख्न पाएका छैनौँ। लङ बलको प्रतीक्षा छ र केही पासेसहरू पनि पिन पोइन्ट भएको देखेनौँ हामीले, केही सेल्फिस प्ले पनि अभिनव।
डेफिनेटली। र यहाँ पनि अट्याक गर्ने क्रममा स्टेफन जाली बिट गर्न चाहन्थे विकेश कुथुलाई। उत्कृष्ट गोलकिपिङ विकेशबाट, यो उनको स्पेसियालिटी रहेको छ। निकै नै भोकल देखिन्छन् विकेश। बल अझै प्लेमा, अट्याकमा अझै मच्छिन्द्र।
र जुन प्रकारले बाहिर आउने डिसिजन गरे, let's talk about Andres नियाको यो पासको कुरा गरौँ हामी। राइट टाइममा पास दिएका थिए र एक्सपिरियन्स पनि बोल्ने गर्दछ गोलकिपरको। यदि कुरा गर्ने भने विकेश नेपालका वान अफ the best र experienced goalkeeper
Yusuf Malik drag on गर्दै डिफेन्डर्सहरूलाई, विमल क्लियरेन्स उनको यसपटक भने राम्रो।
केही प्रेसरमा राखिरहेको छ आर्मीलाई मच्छिन्द्रले। सृजन दानी,
निया देवेन्द्र, उनको क्लियरेन्स वा उनको लङ पास त्यति राम्रो रहेन। आर्मी अट्याकमा आउन चाहन्छ नविक श्रेष्ठ, राम्रो टच, निकै नै कन्फिडेन्स छ नविक श्रेष्ठ। सेमी फाइनलमा एउटा उत्कृष्ट display, player of the match performance उनको।
फ्री किक र दशरथ रङ्गशाला जहिले जहिले भरिने गर्दछ। There you go, the legend himself enjoy गर्दैछन् flash light show by the spectators.
उनी आश्चर्यचकित छन् नेपाली फुटबलमा पनि यो प्रकारको क्रेज छ भनेर र भिआइपिजहरू पनि जोइन इन गर्दै मेक्सिकन वेभमा यो दृश्य हिस्ट्रीमा रेकर्ड हुनेछ। आवाज
एब्सोल्युटली, जब जब दशरथ रङ्गशाला भरिने गर्दछ हामीले यस प्रकारको दर्शकको प्रदर्शन देख्ने गरेका छौँ। फ्ल्यास लाइट जुन हालैमा सम्पन्न भएको वुमेन्स इन्टरनेसनल फुटबल च्याम्पियनसिपको फाइनल खेल थियो, विशेष गरी त्यस खेलमा पनि फ्ल्यास लाइटहरू अन भएको देखेका थियौँ भने मेक्सिकन वेभ नेपाली फुटबलमा केही नौलो कुरा भने होइन।
Definitely from 1986 Mexican वेभको इनिसिएसन आजको दिनसम्म
Since Maradona and that Mexico World Cup.
Left hand साइडबाट जाली क्रस गर्दै रोशन र यहाँ भने मलिक।
Heavy touch. त्यो टच क्लिनली लिइदिएका भए could have been on for a goal. राम्रो पोजिसन थियो उनको। जिलेस्पीलाई समस्या भइरहेको छ। यसअघिको खेलमा पनि देखेका थियौँ जिलेस्पी अगाडि पनि खेलिरहेका छन् भने डिफेन्सिभ ड्युटीलाई डिपमा आएर पनि खेलिरहेका छन् र भर्खरै देख्यौँ यदि त्यहाँ जिलेस्पी नभइदिएको भए समस्यामा हुने थियो आर्मीको टिम। अर्को फ्री किक अनिल बमजन लिने छैनन् यो। र यो अर्को सेट पिसको अवसर हुन सक्छ, विशेष गरी नवयुग छन् त्यहाँ र जिलेस्पीको हाइट फ्याक्टरलाई यहाँ युटिलाइज गर्नुपर्ने हुन्छ आर्मीले।
इनस्विङ्गर क्रस रहनेछ इनसाइड the box. हाम्रो क्लियरेन्स डिस्पोजेस हुन पुगे आर्मीका प्लेयर। निया छन् बलमा, सपोर्टमा छन् राइट ह्यान्ड फ्ल्याङ्कमा युसुफ मलिक। हामीले देखिसकेका छौँ उनको पेसको प्रदर्शन यहाँ पनि गाह्रो बनाउन सक्छ श्रीशन दानीलाई। युसुफ मलिक बिट गर्दै डिफेन्डरलाई यहाँ प्रब्लम हुन सक्थ्यो आर्मीको डिफेन्सको लागि। यो भने अप्ठ्यारो पास थियो, नवयुगले निकै नै एक्सपर्टली डिल गरे त्यो सिनारीलाई।
र सनिस अहिले भने अगाडि आएका छन् र जुन रन बनाएका थिए युसुफले, not the best of run. Here you go, Buffon, Buffon. यतिखेर दशरथ रङ्गशालामा गुन्जिँदैछ भने उनले धन्यवाद दिँदैछन् नेपाली समर्थकहरूलाई। र यस प्रकारको यो लेभलको खेलाडी नेपालमा आउनु नेपाली फुटबलको लागि पनि एउटा प्रगतिको बिन्दु हामीले मान्न सक्छौँ।
यहाँ लिफ्ट गर्दै यो बललाई जाली छन् बलमा, स्टिफन जाली अझै पनि अवसर क्रिएट गर्दै युसुफ मलिक, युसुफको सट अझै पनि अट्याकमा मछिन्द्र, यो पनि केही रेकलेस देखियो अन्ड्रेस नियाबाट। नवयुग श्रेष्ठ।
You have to be good with the attack. विशेष गरी काउन्टर अट्याक यहाँ बनाउन सक्थ्यो आर्मीले, तर त्यो पेस हामीले भेटाउन सकेनौँ। राम्रो डिफेन्सिभ डिस्प्ले मछिन्द्रको पनि, धेरै अगाडि आउन दिएनन् आफ्नो अपोजिसनलाई, रन बनाउन दिएनन्। र अभिनव, जुन प्रकारले मछिन्द्रका खेलाडीहरूले एट्याकिङ थर्डमा स्पेसेस भेटिरहेका छन्, निकै स्क्विज गरिरहेका छन् when it comes to Army. Army attack गर्न जाँदाखेरि निकै कठिन बनाइरहेको छ मछिन्द्रले, एउटा अर्गनाइज्ड गेम अट्याक र डिफेन्समा।
र यसको लागि क्रेडिट दिनुपर्ने हुन्छ आर्मीका प्रशिक्षक मेघराज केसीलाई। उनको दोस्रो स्टेन्ट हो यो र उनको पहिलो स्टेन्टमा पनि उनले युवा खेलाडीहरूलाई प्रायोरिटाइज गरेका थिए र नेपाली नेसनल टिमले पनि युवा खेलाडीहरू पाएका थिए र दोस्रो स्टेन्टमा पनि त्यही प्रकारको नेचर देखिरहेका छौँ। र आजको दिनमा देखिरहेका छौँ फतेमान घले, जिलेस्पी जङकार्की, दिनेश एन्जन जस्ता खेलाडीहरू नेसनल टिममा चम्किरहेका छन्।
र
हामी बुझ्न सक्छौँ उनको इम्प्याक्ट नेपाली फुटबलमा कुन तरिकाको छ भनेर।
दर्शकको अनुहारमा यो चमक, यो मुस्कान, all thanks to KP Oli Cup and the legend himself Buffon.
रोशनको cross, Vikesh कुथु clearance गर्दै काउन्टरमा आर्मी लेफ्ट ह्यान्ड साइडबाट दिनेश एन्जन। यो राम्रो अवसर रहन सक्छ आर्मीको लागि कमब्याकको लागि। दिनेश एन्जन ट्विस्ट एन्ड टर्न गर्दै स्टेप ओभर्सहरू थियो तर डिफेन्समा थिए सनी श्रेष्ठ। युसुफ डिस्पोजेस हुन पुगे। अनिल,
र सनिस आफ्नो नेचुरल पोजिसनमा जुन रोलमा उनलाई खटाइएको छ त्यसै रोलमा पनि हामीले देख्यौँ, किनभने केही समय यता सनिसलाई हामीले अपोजिसनको हाफमा मात्र धेरै देख्ने गरेका छौँ, एउटा अट्याकिङ विङ्गरको रूपमा खेल्ने गरेका छन्। र त्यो क्रसेसको कुरा गर्ने भने त्यो quality of crosses of Sanish is next level at the moment for Nepal and his club as well. फ्ल्याङ्कबाट बल अगाडि लग्ने प्रयास युसुफ मलिकको सफल हुन सकेनन्।
look at that smile. र प्रफुल्ल मुद्रामा छन्। यहाँ देखिरहेका छौँ यो क्राउड र यो जुन प्रकारको लक्ष्य त्यो कहिलेकाहीँ ब्याकफायर पनि हुने गर्छ, हामीले समय समयमा देखेका छौँ नेपाली फुटबलमा। स्विच फार राइट साइडमा दिनेश हेन्जनलाई डिस्पोजेस गर्दै छिरिङ गुरुङ, यहाँ अर्को अट्याक हुन सक्छ मच्छिन्द्रको लागि। छिरिङ रिलिज गर्दै लेफ्ट ह्यान्ड साइडमा मनिषलाई, मनिषको कट ब्याक र यो निकै राम्रो डिफेन्डिङ। एरिक बिस्ट अझै पनि बलमा, निकै राम्रो कन्ट्रोल एरिकबाट। अन्तिम केही मिनट छ पहिलो हाफको। छिरिङ गुरुङ, एरिकको राम्रो क्रस यहाँ, मनिष टाङ्गी थिए बक्सभित्र। अन्तिम 3 मिनट वा भनौँ अन्तिम 2 मिनट र केही सेकेन्ड्स यो पहिलो हाफको क्यापिटलाइज गर्न चाहन्छ मच्छिन्द्र लेफ्ट ह्यान्ड साइडबाट छिरिङ गुरुङ र यहाँ पनि डिस्पोजेज हुन पुगे। Goal kick.
Good run, wonderful run by Chhiring Gurung. र जुन चान्स क्रिएट गरेका छन्, credits to Chhiring Gurung, one of the most underrated player जब हामी नेपाली फुटबलको कुरा गर्छौँ। र रन पनि बनाउन छोडेनन् उनले, अन्तिमसम्म रन बनाइराखे, and that's what good footballers do. Unluckily उनीसम्म बल भने आएन।
राम्रो कम्बिनेसन यहाँ अवसर हुन सक्थ्यो मच्छिन्द्रको लागि, सायद मिस पास युसुफ मलिकबाट।
मच्छिन्द्र दोस्रो गोलको ढोका ढकढकाउँदैछ भने के नर्भसनेस देख्न सक्छौँ हामी आर्मीका खेलाडीहरूमा। त्यो सार्पनेस जुन अघिल्लो खेलमा थियो आज देख्न पाएका छैनौँ। विशेष गरी जिलेस्पी आज त्यति खेलमा देखिरहेका थिएनन्, देखिरहेका छैनन् भन्नुपर्छ। जुन प्रकारले अघिल्लो खेलमा he was the target man specially towards the left flank भने आज बलमा त्यति आइरहेको छैन। अहिले पनि स्क्रिनमा देख्न सक्छौँ उनलाई हामीले।
विमल पाण्डे निकै नै अनलकी रहे, उनले क्लियरेन्स गर्न खोजेका थिए र कुनै पनि बेस्ट खेलाडीहरूको लागि त्यो ब्याड डे रहन सक्छ। आज विमलको लागि सायद हुन सक्छ, तर उनीसँग केपेबिलिटी छ त्यो कमब्याक गर्न र उनको टिमसँग पनि छ त्यो केपेबिलिटी यो खेलमा कमब्याक गर्नको लागि। त्रिभुवन आर्मी एफसी सक्षम टिम रहेको छ। यो अर्को अट्याकमा आर्मी अगाडि बढ्दै सीमान्त नविक श्रेष्ठ रिलिज गर्न चाहन्छन् राइट ह्यान्ड साइडमा दिनेश हेम्जनलाई। दिनेश निकै नै राम्रो डमी थियो तर कन्ट्रोल भने गर्न सकेनन्।
केही ग्लिम्स देखाउँदैछ आर्मीले। Dinesh Henjan one of the potential players, यदि उनी फिट र फर्म भएको खण्डमा उनले केही चमत्कार भने प्रड्युस गरेका छन् विगतको समयमा पनि। र अहिले पनि उनी इन्जुरीबाट फर्किएका हुन् र जुन सार्पनेसले खेलिरहेका छन् एक्सेप्सनल छ।
राम्रो स्क्रिनिङ मनिष टाङ्गीबाट र उनलाई लडाइँको थियो, प्ले अन भनेका छन् रेफ्रीले नविक श्रेष्ठ, तर अन्तमा भने त्यो एडभान्टेज दिएको छ। फ्री किक मच्छिन्द्रको पक्षमा।
3 मिनटको टाइम थपिएको छ इन्जुरी एन्ड स्टपेजेसको लागि। पहिलो हाफमा एक गोलको झिनो अग्रतामा छ यतिखेर मच्छिन्द्र। That was the challenge by Srijan Dani. केही समस्यामा मच्छिन्द्रका खेलाडी। र अभिनव, केही समय अगाडि जब केसुके होन्डा खेल्नको लागि दशरथ रङ्गशाला आएका थिए त्यो बेला हामीले त्यो चाम पनि देखेका थियौँ भने आज पनि जब बुफोन आएका छन् हामीले त्यो चाम देखेका छौँ। And who can forget that famous final in Germany 2006 job Buffon penalty सुटआउटको लागि आएका थिए र ट्रेजोलेले मिस गरेका थिए penalty. That man stood there for years and years, इटलीको लागि, युभेन्टसको लागि, a legend himself. Buffon is here in Nepal and it's real. Can you even believe it, Abhinav? अगाडि देख्दा पनि अचम्म लाग्ने सिचुएसन हुँदो रहेछ कहिलेकाहीँ।
I've been there, Avash. I thought to myself, is he real? Is he really here?
And you deservedly been there.
पछिल्लो दिन दुई दिनदेखि सोच्दैछु यो कुरालाई मात्रै म, र यहाँ भने अवसर मच्छिन्द्रको लागि थियो। आर्मी पोजेसनमा जिलेस्पी यहाँ देख्न सक्छौँ, हाई प्रेसर खेप्दै एरिक बेस्ट लिफ्ट गर्दै यो बल र अब पनि केही काम एन्ड कम्पोज देखिन्छ मछिन्द्र।
थपिएको 3 मिनट इन्जुरी टाइमको तेस्रो मिनटमा छौँ। धेरै मेहनत गर्नुपर्ने हुन्छ प्रशिक्षक मेघराज केसीले। जुन प्रकारले उनले सोचेका थिए त्यो प्रकारले खेल भने अवश्य खेलिरहेको छैन आर्मीको टिमले। के नर्भसनेस देखिरहेका छौँ, they still trying to find the pitch भन्छौँ हामी, त्यो देखिरहेका छौँ यस खेलमा। र आर्मीको टिम पनि एउटा लिथल टिम हो, विशेष गरी अट्याकको कुरा गर्ने भने, किनभने अघिल्लो सेमी फाइनलमै हामीले देखेका थियौँ what game they can show, what potential they have.
र यहाँ देख्न सक्छौँ निकै नै काम एन्ड कम्पोज, निकै नै पेसेन्ट छ मछिन्द्र। Periodic pressing style of football, very famous with Diego Simeone. र यहाँ देखिरहेका छौँ मछिन्द्रको त्यही स्टाइल अफ फुटबल, जहाँ मछिन्द्रलाई लागिरहेको थियो कि मछिन्द्रले स्कोर गर्न सक्छ 45 मिनट्सभित्र र अन्तिम 3 मिनटमा भने केही कसियसले खेलिरहेको छ। काउन्टर अट्याकमा मनिष डाङ्गी र यो भने no penalty.
It was close. It was definitely close. On the right stroke of the half time. यो टर्निङ पोइन्ट हुन सक्छ खेलको, because at first glance it did look like a penalty.
खुसी हुने छैनन् सन्तोष न्यौपाने। यहाँ रिप्लेमा देख्न सक्छौँ हामी। Oh, that looks like a penalty, Aavash.
Well, I wouldn't say no. यहाँ प्रेसरमा भने छन् विमल पाण्डे, उनकै आत्मघाती गोल कारण यतिखेर मछिन्द्र लिड गरिरहेको छ।
That should be a penalty, Aavash, I think, किनभने उनले बललाई छोएका थिएनन्। Only the attacker, he took it off र clear chance of goal denial. यहाँ देख्न सक्छौँ केही समय अगाडिको इन्स्टेन्स यो। यहाँ पनि फाउलको अपेक्षा थियो र यहाँ पनि फाउल दिएको छ। I think Machhindra is very unlucky at this moment.
Kantipur टेलिभिजनका सिओओ सुरज सिंह ठकुरी सम्माननीय प्रधानमन्त्रीसँग केही वार्तालाप गर्दै गरेको हामीले देख्न पाएका छौँ।
तामाङ क्रस गर्दै बललाई फार साइडमा, यो अर्को अवसर, जाली छन् बलमा, स्टेफेन जाली लिफ्ट गर्दै यो बललाई सेकेन्ड बारमा जिलेस्पी आफ्नो डिफेन्सिभ ड्युटी निभाउँदै।
युसुफ, युसुफ राम्रो बल विन। समस्यामा आर्मीका खेलाडी।
अब आज
60 मिनट खेलको सकिएको छ।
फुटबल हेर्न नसकेकालाई मेरो युट्युब च्यानलबाट चाहिँ दिइन्छ फेरि।
ए कतिले हेर्दैछ?
यहाँ देख्न सक्छौँ सायद यो
51K।
तपाईँकोबाट हो?
स्टेफेन जाली
बुफोन भाइले हेर्दैछ।
पुगेका थिए जियानलुइजी बुफन।
ए बुफन भनेको त्यसमै आ हो।
स्पटलाइट।
करेला खै त नि।
इटालियन
बुफन भनेको ए
नेपाल
आइज
यो चाहिँ वर्ल्ड कप विनर जस इतिहास जगतमा एउटा सर्वकालीन
भएका खेलाडी बुफन इन्जोय गर्दैछन् केपी ओली कपको फाइनलको खेल।
ए त्यो भाग लगाइदेऊ न यार।
ब्यालेन्स गेम रहेको छ। You never know which team is going to score. End to end game देखिरहेका छौँ भने फेरि एकपटक ब्रेकमा आर्मी पोजेसनको हाफमा एन्टर गर्दै Not the best of passes Fatehman
यस्तो अरे क्या अदुवा लसुन हालेर खानु अरे क्या। भइगयो भइगयो।
गोल हानो।
गेम क्वालिटी जुन लेभलका खेलाडी हुन् त्यो अनुसारले बढाउनु पर्ने आवश्यकता। डायगोनल बल
मचिन्द्रसँग आर्मीले जित्दैन क्या।
61।
एकपटक फेरि युसुफ टार्गेट म्यान थिए भने विकेश सजिलैसँग त्यहाँ
30 मिनट बाँकी।
उसले धुप हालेर चढाए जस्तो हो क्या त्यो।
पुग्न सफल।
तिमी आमा भने चाहिँ अहिलेसम्म यहाँ बस्छन्।
को चाहिँ कसले जित्यो साँच्ची क्रिकेट चाहिँ कि भोलि हो?
हँ?
इन्डिया र उसको।
के गरेर बस्छन् बुढी आमा यार?
राम्रो रहेको छ हामी भन्न सक्छौँ र कमान्डमा डिफेन्स खेल्ने गर्छ।
भोलि कहिले?
अब भने मछिन्द्र पुनः पोजेसनमा आइरहेको छ, त्यो ह्यान्डल गर्न चाहन्छ खेललाई।
पहाडे नै हो।
यहाँ पनि अर्को अट्याकमा मछिन्द्र।
एरियल बल थियो त्यहाँ। चिन्तित छन् मेघराज केसी।
ए ऊ क्यामेरामा
नेपालका legend of Nepali football commentary र त्यसै गरी voice of Nepali sports Sanjeev Shilpakar.
As well as Sahana Bajracharya
भाँडा निकालेको छैन क्या मैले।
अनाउन्समेन्ट ड्युटीमा सधैँ चाहिँ
मच्छिन्द्र बल पोजेसन जित्न सफल।
ए दाल चाहिँ एउटा उसमा दिए है, दाल यहाँ कसैले खाँदैन, दाल बेगरमा भातै खान सक्दैन भन्दै थियो।
छिरिङ एरियल बल दोस्रो हाफमा दुवै टिमबाट हामीले देख्न पाएका छौँ।
अस्ति हो कि कहिले चाहिँ दाल लग्दैन रहेछ तिमीहरूले, त्यत्तिकै फाल्दै थियो।
राम्रो डिफेन्स भरत चौधरीको, and that is the prize possession.
हेरेर आउँछु।
KP Oli कपको ट्रफी। फाउल, एउटा प्रमिसिङ पोजिसनबाट यो फ्री किक जिताएका छन् युसुफ
टिमले कस्तो छ केटाहरूको एक्लैको भन्दैछ।
यो अब यहाँ पर्सा राष्ट्र पुऱ्याइसकेको छ।
मलिकले आफ्नो टिमलाई, the नाइजेरियन.
बल्ल बल्ल एउटा बाघ हुन लागेको थियो हाम्रो ठाउँमा,
राम्रो
नियन्त्रण गरेर पर्सा पुर्याएको छ। यही बाघले।
कम्बिनेसन यी दुई खेलाडीहरू बीच समस्या दिइरहेको छ अपोजिसनलाई फ्ल्याङ्कबाट।
युसुफ मलिक आफ्नो पेसको प्रयोग गर्न चाहन्छन्। समय समयमा उनी हामी देख्न सक्छौँ हाफ स्पेसेसहरूमा र च्यानल साइडमा रन बनाउँदै गरेका देवेन्द्र अब भने यो सेट पिस ड्युटीमा केही इम्प्याक्ट बनाउन सक्छन्। विकेश कुतु रेडी देखिन्छन् आर्मीको गोलमा।
र यहाँ यदि मच्छिन्द्रको अर्को गोल आएको खण्डमा निकै गाह्रो हुनेछ आर्मीलाई कमब्याक गर्नको लागि। Devendra long shot, completely miss the target. र यस प्रकारको सिचुएसनमा it's more better to pass it to your teammate for a header, किनभने जुन प्रकारको पर्फर्मेन्स देखेका छौँ मच्छिन्द्रको, that has been good.
Surprise गर्न चाहन्थे विकेश कुतुलाई, एक्सपेक्ट गरिरहेका थिए सबैजनाले क्रस, सबै खेलाडीहरू क्रस एक्सपेक्ट गरिरहेका थिए र suddenly Devendra comes up with a direct free kick र देवेन्द्र
के थाल पुगेन र अझै?
केपेबल पनि छन् त्यो स्किल पुल अफ गर्नको लागि, त्यो प्रकारको फ्री किक प्रहार गर्नको लागि।
ल लहर जाने
प्रकारले खेल अगाडि बढिरहेको छ, त्यस प्रकारले लागिरहेको छ मच्छिन्द्रले दोस्रो गोल को ढोका ढकढकाउँदैछ भनेर।
खै मलाई
यी पोजिसनमा छन् रोशन राणा, यसअघिको खेलका सेमी फाइनलका प्लेयर अफ the match. Roshan run बनाउँदै र उनको त्यहाँ रन एभ्रिवेयर वर्क रेट यी खेलाडीको पनि।
मेरो थाल त यही होइन, मेरो थाल यही हो ल्याउनु, मेरो थाल यही हो ल्याउनु, त्यो ल्याउनु त।
That will be a goal kick for Army.
मेरो थाल यही हो, भात हालिदिनु।
रोशन राणा मगर सँगसँगै छिरिङ गुरुङ आवाजले भने जस्तै
केही हुन्न के, पर्दैन, केही हुन्न, धेरै चाहिन्न के।
प्लेयर्सहरू रहेका छन् नेपाली फुटबलमा र सायद आउने दिनमा
होइन ग्रेभी नखाइन् भनेर
हल्साको प्लेटको नपरेछ कि
र कमेन्ट्री बक्समा पुनः स्वागत गर्न चाहन्छु
भात हालिदिनु।
मेरो
राजमाललाई।
बटिया।
आधी।
धन्यवाद अभिनव। त्रिभुवन आर्मी मौका नपाएको होइन यस टिमले यस खेलमा फर्किनको लागि। बराबरी गोलका धेरै अवसरहरू आज सिर्जना त गर्यो तर सदुपयोग हुन सकेको छैन। सायद यसपटक जिलेस्पी शङ्काकी लेफ्ट फ्ल्याङ्कमा रहेका छन् यहाँ अर्का ट्यालेन्टेड खेलाडी। त्रिभुवन आर्मी क्लबसँग स्क्वाड डेप्थ पनि राम्रै छ।
ए मन्जु तरकारी हाल त
जति आउटपुट निकाल्नु पर्थ्यो यस टिमले निकाल्न सकिरहेको छैन।
हो नराम्रो लेखाएको छैन नि।
सृजन धेरै माथिसम्म पुग्यो, फेरि ब्याकवर्ड बनाउन पुग्यो आर्मीले। अब सायद राइट ह्यान्ड साइडबाट अपर्च्युनिटी खोज्ने क्रममा हेर्न सक्छौँ भर्खरै आएका थिए निशान्त, फुटवर्क राम्रो छ। यसपटकको यो क्रसको अपर्च्युनिटी नुरेन करिम बाधक बनिदिएका छन् उनको चाहनाको ठिक विपरीत।
हेरिराख्नु त सबैले यार। 51 के।
यहाँ भने चेन्ज, मच्छिन्द्रबाट आयुष खलान मैदान प्रवेश गर्नेछन् रोशन राणा मगरको स्थानमा। यो भने एउटा अट्याकिङ इन्टेन्टको चेन्ज, किनभने राइट विङमा जानेछन् आयुष खलान र मिडफिल्डमा आउनेछन् मनिष डाङ्गी। यो कर्नर किक आर्मीबाट, निशान छन् बलमा।
ढिलो भएछ।
देखिरहेका छौँ हामी दिनेश सेन्सनको लेफ्ट फुटेड कर्नर रहेको छ, हेडरको अपर्च्युनिटी रहेको थियो। देवेन्द्र तामाङ स्ट्रङ डिफेन्सिभ हेडर रहनु पुग्यो सेन्टर ब्याकबाट। अझै पनि आर्मी रिटेन गर्ने पोजिसनमा छ, बललाई भेटेको पनि छ, मिडफिल्ड खाली छ। यहाँ छन् सृजन, इन्भर्टेड भइरहेका छन् किनकि नेचुरल मिडफिल्डर हुन्। त्यो क्यालिबर अझै पनि देखिन्छ उनको, त्यो बल क्यारी गरेको जुन क्यापेबिलिटी देख्यौँ भर्खरै मात्र, त्यसले जनाउँछ धेरै कुराहरू। मसिन्द्र पनि against the run of play एउटा बल जित्यो, त्यसपछि थ्रोन भइरहेका छन् मनिष डाँगी। बक्सभित्र पनि मनिष स्क्वायर गर्न पनि असफल रहे विमल पाण्डेको उपस्थिति।
कर्नर किक मच्छिन्द्रको पक्षमा र राम्रो रन थियो। उनले जुन हिसाबले इम्प्रोभाइज गरे मनिष डाङ्गी, निकै नै अप्ठ्यारो अवस्था थियो। दुई डिफेन्डर उनको समक्ष थियो र उनले जुन प्रकारले फर्स्ट टचले दुई डिफेन्डरलाई बिट गर्न सफल रहे मनिष डाङ्गी। यहाँ भने कर्नर किक प्राप्त भएको मच्छिन्द्रको लागि खेलको 67औं मिनटमा र फिजिकल प्रेजेन्स मच्छिन्द्रसँग छ।
किन यस्तो बसेको तपाईँहरू अब? होइन अब
स्टेफन जाली सँगसँगै कुरा गर्न सक्छौँ हामी मलिक युसुफको पनि र अन्ड्रेज निया बक्समा।
तेस्रो कर्नरको तयारी मच्छिन्द्रबाट छिरिङको यो डेलिभरी रहेको छ। निकै फार देवेन्द्रलाई भेटेका थिए सुरुवातमा, तर क्लियर पोजिसनमा थिएनन् उनी। हेडरको लागि उपयुक्त स्थान पनि रहेन। त्यसपछि ओमलाजा नुरेन करिम बेटर गर्न सक्थे सायद, क्लियरेन्सको लागि काउन्टर थ्रेटलाई बचाउने प्रयास थियो उनको।
डेफिनेटली उनले ब्याक पास दिन चाहेका थिए, तर जब उनले फिल गरे त्यहाँनिर त्यो प्रेसर, उनले सेफ रुटले यो अवस्थामा यो स्लेन्डर लिडलाई बचाइराख्न चाहन्छ मच्छिन्द्र।
नर्भस र जिलेस्पी शङ्करकी बेस चौरीसँग सनिस उनको पछाडि छन्। जिलेस्पीको अगाडि सनिस खटुन पुगेका छन्। यहाँ पनि फाउल हुनेछ क्याप्टेन जिलेस्पी शङ्करकी विरुद्ध सनिस श्रेष्ठको र त्रिभुवन आर्मी क्लब यो भने फ्रिकिक हासिल गर्नेछ। यो 1-0को अग्रतालाई त्यति कम्फर्टेबल मानेको छैन मच्छिन्द्रले, त्यस कारणले गर्दा लिडलाई डबल गर्न चाहन्छ।
त्यहाँ केही रेकलेस देखिए सनिस, उनले के बेटर गर्न सक्थे, त्यो कन्ट्याक्ट एक्सपेक्ट गरिरहेका थिए जिलेस्पी र कन्ट्याक्ट आउने बित्तिकै उनी लड्न पुगे। क्लेभर प्ले। दर्शकहरूको अटेन्सन खेलतर्फ, खेलको ड्रामेटिक मोमेन्टमा हामी पुगेका छौँ। एक गोलले अगाडि छ मच्छिन्द्र र सक्षम छ आर्मी खेलमा फर्कन।
र त्यसमाथि सेट पिस चान्स दिनेश एन्जन रहेका छन्, वान अफ the best नै भन्नुपर्छ फुटबल, नेपाली फुटबलमा जसले सेट पिस लिन्छन्। आर्मीको लागि दिनेश एन्जन, फेरि पनि ओमलाजा नुरेन करिम डिफेन्सिभ हेडर उनीबाट। फलो अनमा एरिक विष्ट पनि पुगेका थिए बक्सभित्र।
बेटर डिफेन्डिङ मच्छिन्द्रबाट आर्मी अट्याकमा पोजेसन लिने प्रयास गर्दैछ मच्छिन्द्र।
पटक फेरि पनि फतेमान चुवान पुगेका छन्। यहाँ भने क्रसको अपर्च्युनिटी रहेको थियो, यद्यपि जुन बिचमा एउटा च्यालेन्ज आएको थियो त्यस कारणले गर्दा रोकिन पुगे अगाडि दिनेश एन्जन, बाइलाइनमा पुग्न सकेनन् त्यसकारण।
अफेन्सिभ प्ले राम्रो देखिएको छ त्रिभुवन आर्मीको र अघिल्लो हाफ भन्दा वा भनौँ अघिल्लो फर्मेसन भन्दा आर्मी अहिले केही बेटर देखिएको छ, किनकि दिशान्त आएका छन् राइट विङमा र निराजन धामी सेन्टर स्ट्राइकर छन्, जिलेस्पी लेफ्ट विङमा खेलिरहेका छन्। एउटा अट्याकिङ पोइन्ट अफ प्ले र सँगसँगै मिडफिल्डमा पनि त्यो ओभरलोड्सहरू देखिरहेका छौँ। आर्मी अब पोजिसन लिन खोज्दैछ खेलको।
आर्मीलाई चाहिँ ठग्छ।
यदि त्यस्तो सवाल हुन्छ भने परिवर्तनको लागि पनि हेर्न सक्छन्। आयुषलाई पठाइसकेको छ मैदान। फतेमान घले एनर्जीको आवश्यकता छ त्रिभुवन आर्मीलाई। रोशनको राम्रो ट्र्याक ब्याक रहेको थियो, आयुष घलान पनि गए सपोर्टमा। अझै पनि सायद राइट ह्यान्ड साइडमा स्विच अप्सन रहेको छ आर्मीको लागि। फर्किरहेका थिए सीमान्त, फर्स्ट टाइम बल खेलेका छन्, निकै नै क्विक रह्यो रियाक्सन। दिशान्त निकै राम्रो ब्याटल रह्यो दिशान्तबाट यो फ्लिकको लागि। दिशान्त गइसकेका थिए तर मलाजा नुरेन करिम पनि उपस्थित भएका छन्। कर्नर क्लेम गरिरहेका छन् दिशान्त र प्राप्त पनि गर्नेछन् सम्भवतः।
यहाँ भने डेन्जरस रहन सक्छ। देख्न सक्छौँ दिशान्त र फतेमानको कम्बिनेसन, दुई नवप्रवेशी खेलाडी, तर इम्प्याक्टको कुनै पनि कमी छैन। दिशान्त राई लेफ्ट फुटेड खेलाडी हुन् र इनसाइड स्विङ गर्न सक्छन् उनी, इन्भर्टेड भएर आउन सक्छन्, कटिङ गर्न सक्छन्, त्यो डेन्जर रहेको छ। चौथो कर्नर आर्मीको पक्षमा।
कर्नर अहिलेसम्म पनि सदुपयोग गर्न सकेको छैन आर्मीले, त्यो एउटा चिन्ताको पक्ष। सायद यसपटक हेडरको लागि चान्स रहेको थियो फ्री पोजिसनमा, तर पनि सुरुवातमै रेफ्रीको विसल थियो। सीमान्तले कनेक्ट गर्नु पूर्व नै त्यो विसल आइसकेको थियो।
देख्न सक्छौँ यो फाउल थियो, उनले हातको प्रयोग गरेका थिए। विमल पाण्डे आज उनको लागि दिन त्यति शुभ भइरहेको छैन यो भन्न सक्छौँ हामी र उनको आत्मघाती गोलको कारणले नै गर्दा आर्मी अहिले पछाडि छ। मच्छिन्द्र भने खेलमा त्यो लिडलाई रिटेन गर्न चाहन्छ र हामी देख्न सक्छौँ कि टेम्पोलाई स्लो डाउन गर्दैछ मच्छिन्द्र। आर्मीको जुन मोमेन्टम छ त्यसलाई कट डाउन गर्न चाहिरहेको छ। अन्ड्रेज नियात यो चिजको लागि इम्पोर्टेन्ट रहनेछन्, किनकि उनको वरपर नै सबै एक्टिभिटीहरू हुँदै गर्नेछ र मिडफिल्डले कन्ट्रोल गर्नुपर्नेछ अब मच्छिन्द्रलाई। यदि मच्छिन्द्र गोल कन्सिड गर्न चाहँदैन भने आर्मी भने फुल थ्रटल अट्याकिङ गर्नेछ, पुरै दम लगाउनेछ खेलमा फर्कनको लागि। अन्तिम 19 मिनट बाँकी छ आर्मीसँग।
युसुफ मलिक रहेका छन् राइट ह्यान्ड साइडबाट। विमलको च्यालेन्जलाई पास गरे, त्यसपछि स्टेफन जमाहाचाली म्यान इन फर्म, अनस्टपेबल फर्ममा छन्।
दुई हान्यो।
लिड डबल गर्दै white lions defending champion celebration मुडमा छ दशरथ स्टेडियममा।
मच्छिन्द्रले दुई हान्यो।
2-0को अग्रता, अर्को एउटा गोल फाइनलमा गोल स्टेफन जमाचालीको।
यो ऱ्यापिड पेस र काउन्टर अट्याक, रोल रिभर्स, तर डिजर्भेड यो गोल एक्सटेन्सन मछिन्द्रबाट।
दीपक आएको
पहिलो हाफमा पेनल्टी एक्सपेक्ट गरिरहेको थियो जुन पाएको थिएन, त्यो डोमिनेसन मछिन्द्रसँग थियो र यो डिजर्भेड गोल भन्न सक्छौँ हामी मछिन्द्रको लागि।
जे धेरै
र पिभटल रहे राइट ह्यान्ड साइडबाट युसुफ मलिक, उनको क्रस स्पट अन, दुई विदेशी खेलाडी कम्बाइन हुँदै र thank you very much भन्दै स्टिफन जाली।
सब विदेशी खेलाडी छ उनीहरूले। ठ्याक्कै हाफ गर्ने पनि हो कि सेमिफाइनलमा।
यहाँ देख्न सक्छौँ फिनिसिङको तारिफ गर्नुपर्ने हुन्छ हामीले, उत्कृष्ट ढङ्गको टच, फर्स्ट बारमा कुनै गल्ती गरेनन्, क्लियर कन्सन्ट्रेसन, उनलाई थाहा थियो कुन ठाउँमा बल आउनेछ, कुन ठाउँमा कनेक्ट गर्छु र कहाँ कसरी फिनिस गर्छु भनेर।
सेन्टर बरु सानो यस्तो राम्रो हुन्छ बरु मसँग। ठ्याक्क राम्रो विदेशी ल्याउनु
And without any doubt he has been a man in form, very rightly said him.
विदेशीले हानेको
लगातारका खेलहरूमा गोल स्टेफन महाजालीबाट र विमल पाण्डेको लागि हामीले भने चाहिँ आज शुभ गइरहेको छैन उनको लागि दिन। यसपटक पनि फर्स्ट क्लियरेन्स उनले गर्नु पर्थ्यो, तर जब विङ्गरले रन बनाए, स्ट्राइकर आफ्नो पोजिसनमा आए, डिफिकल्ट थियो त्यो क्रस, तर पनि रिवार्ड पाएका छन् स्टेफन महाजालीले।
तपाईँले खेल्नु
उनको प्रेजेन्सले फाइनल थर्डमा आर्मीको लागि अब गम्भीर सङ्कट। मेघराज केसीको यो टोली फाइनलमा 2-0 पछाडि छ। दिनेश सेन्सन के फ्यान्सी फुटवर्क देखाइरहेका छन् आफ्नो ट्यालेन्ट दर्शाउने कोसिसमा। अर्को एकपटक काउन्टरमा जान सक्छ मचिन्द्र, लिड गर्दैछन् युसुफ मलिक।
होइन
ग्याप फ्लिक रहेको थियो, हेडर ब्याक थियो आयुष कलानबाट फ्री असिस्टको रूपमा निकै नै शानदार ढङ्गबाट युसुफलाई खोजेका थिए उनले।
स्किलको कमी छैन आयुष कलानको लकरमा र जब जब अवसर पाउने गर्छन् उनले देखाउने गर्छन्।
यत्रो त्यत्रो फरक होइन।
निकै नै एनिमेटेड क्यारेक्टर रहेका छन्, एनिमेका फ्यान रहेका छन् आयुष गलान।
खाना उठाएको खेलाडीहरूले कति कति लिन्छ?
पक्कै पनि जबबाट राइज भएको छ उनको चर्चा कमाइरहेका खेलाडी हुन् हरेक प्रतियोगितामा, त्यो देखिरहेका छौँ। र सिनियर नेसनल टिममा अब चाँडै नै सायद, किनकि आयुष कलान जस्ता ट्यालेन्टहरू पछिल्लो समय मनिष नागी नेपालको नेसनल टिममा पनि लामो समयदेखि खेलिरहेका छन्। उनीहरू नवनियुक्त मुख्य प्रशिक्षकको लागि विकल्पको रूपमा हुन सक्छन्। धेरैजसो युवा खेलाडीहरू अब म्याट्रोस आइसकेका छन्। हिजो मात्र नियुक्ति पत्र उनको प्राप्त भइसकेको छ उनलाई। नेपालले अब चाँडै नै जुन मलेसिया र त्यसभन्दा अगाडि सिङ्गापुरसँग खेल्नेछ, यी खेलाडीहरू हुनेछन्।
यस्तो हो कि नेपालले यो विदेशी खेलाडी राखेन भनेदेखि आर्मीले पास नै सक्दैन कि
उनको लागि यो खेल पनि एउटा उपयुक्त खेल रहन सक्नेछ खेलाडी सेलेक्सनको लागि, किनकि उनले देखिरहेका छन् ट्यालेन्ट्सहरू। धेरै समय छैन म्याट रससँग
हिरोमा पनि भएर
मनिष टाँकीको सर्ट रहेको थियो, स्ट्रेट अवे खोज्न पुगेका छन् विकेश कुथु।
गन्धकी छ कि
राइट पोजिसनमा विकेश आएर सेफ ग्लोभ्समा कम्फर्टेबल भएर लिएका छन् र मनिषले ट्राई गरे। अब पनि मसिन्द्र हेर्न सक्छौँ आफ्नो फुल पोटेन्सियलमा खेलिरहेको छ र 2-0को अग्रता, त्यो पनि फाइनलमा।
र एक्टिभिटी देखिएको छ आर्मीको बेन्चमा। मैदान प्रवेश गर्नेछन् नरेश खत्री, प्रोबेबली अट्याकर रहेका छन् उनी।
आर्मी चेन्ज गर्न सेमिफाइनल 1500 होइन, 1500 1000 कति खेलाडी
अट्याकमा आर्मी आउन खोज्नेछ अब, किनकि change in possession, change in the formation यो एक्सपेक्ट गर्न सक्नेछ। निराजन धामी सेन्टर स्ट्राइकरको रूपमा खेलिरहेका छन् भने दिनेश सेन्जन, जिलेस्पी र दिशान्त तिनवटा अट्याकिङ फिल्डर्सहरू।
विदेशी फेरि भन्ने जस्तो।
यो 4-2-3-1 फर्मेसन हो।
अनि केही त फरक गर्नुपर्ने अवस्था आएको छ। फेरि पनि अर्को एकपटक अपोजिसन हाफमा बल भने गुमाउन पुग्यो आर्मीले। मचिन्द्र यसको फाइदा उठाउन चाहन्छ। मनिष टाँकी छन् यहाँ नेपाल इन्टरनेसनल।
तपाईँले चेन्ज गर्नु
आन्द्रेस निया आएका छन्। आज पनि उनलाई चेन्ज गरिएको छैन फाइनलको लागि भनेर नै उनलाई बचाइरहेका थिए। अगाडि सेमी फाइनल क्वार्टर फाइनलमा देखेका थियौँ आन्द्रेस निया जो चेन्ज भएर जाने गर्दथे, अझ स्पेसली आयुषले रिप्लेस गर्ने गर्दथे। तर आज पनि फाइनल यो थाहा छ प्रशिक्षकलाई। आन्द्रेस निया त्यसमा पिभटल बन्न सक्छन्। युसुफ फ्ल्याङ्क चेन्ज गरेका छन्, अहिले लेफ्ट साइडमा छन् उनी अलराउन्ड पोजिसनमा। आन्द्रेस नियाको स्विच रहेको छ, यसपटक चेन्ज गरिरहेका छन् आयुष गलान। 23 versus 23 यो ब्याटल छ। सृजन दानी रहेका थिए डिफेन्डर। आन्द्रेस निया हेर्न सक्छौँ एकपटक फेरि पनि सनिसको लागि यो बल थियो।
देख्न सक्छौँ यो उत्सव, यो महोत्सव र यो theatrical moments, and of course you enjoy the theater with the popcorn. Him.
Definitely sir. र यो गोल जुन हिसाबले हेर्न सक्छौँ विमल पाण्डे क्लियर गर्न सकेका थिएनन्।
किनकि खेलाडी पनि फेरि
स्लाइटली ट्याकल त रहेको थियो उनको, तर पुरै मिस गर्न पुगेर युसुफ मलिकको त्यो इन्डिभिजुअल ब्रिलियन्स, त्यो क्रस र right positioning at the right time हामी भन्छौँ स्टेफन जमाजाले as a striker you have to be there.
35 खेलाडीको होइन।
र देख्न सक्छौँ इटलीका फ्यान फर्जा इटालिया भन्दैछन्।
आउने।
र अघिल्लो दिन पनि जुन प्रेस इन्टरेक्सन थियो जिजी बुफनको यो कम्युनिटी, यो सपोर्टर्स ग्रुपलाई हामीले देखेका थियौँ।
म त भात थप्छु। म त थपेर बनाएको नि। भात मात्रै हो।
र यो चेन्ज, डबल चेन्ज आर्मीको लागि मैदान प्रवेश गर्न लागेका छन् नरेश खत्री र सँगसँगै निरज चौधरी मैदान बाहिर आउनेछन्। सृजन दानी र निराजन धामी।
र पक्कै पनि अर्का एकजना युवा खेलाडी निरजलाई आर्मीले आबद्ध गरेको थियो पछिल्लो समय। हेर्न सक्छौँ यो डिफेन्सिभ प्लेमा पनि आयुष कलानको त्यो फुटवर्कले निकै नै हेल्प पनि भइरहेको छ। फतेमान कले भरपुर प्रयास त गरे उनले पनि।
यो अननेसेसरी कर्नर दिएका छन् आयुष कलालले, उनले क्लियर गर्न सक्थे त्यहाँ, तर यो भने खतरा हुन सक्छ मच्छिन्द्रको लागि यदि यहाँ गोल गर्नेछ आर्मीले भने। दिनेश एन्जन
यो पाँचौँ कर्नर दिनेश एन्जनबाट विमलभन्दा पछाडि भरत डाइरेक्ट गएनन्, जिलेस्पी चङ्कार्कीलाई न्युट्रलाइज गर्दै थिए। सनी श्रेष्ठ निकै नै उत्कृष्ट डिफेन्डिङ यो एबिलिटी सनी श्रेष्ठबाट। एकपटक फेरि पनि युसुफ मलिक अगाडि छन्, गोल स्कोरर स्टेफन जमाहाजाली।
मलिक भन्ने खेतै गाउँ फेरि
मिडल अफ the park पनि अर्का एकजना खेलाडी आइसकेका छन् मनिष आयुष पनि थिए र यहाँ भने यो वन्डरफुल क्लियरेन्स फतेमान कलेबाट, यो गुड रिकभरी रन उनको।
कुन देशको अरे यार मलिक भन्ने?
यहाँ प्रेसरमा थिए फतेमान, तर कर्नर भने भएको छ।
हुन्छ। खा, म घाँस खाँदा
क्लियरेन्स गर्दै यो जहाँ पनि जान सक्थ्यो यो बल।
त्यहाँ छ त।
हामीले देखेका थियौँ पहिलो हाफमा बेमल पाण्डेको क्लियरेन्स सिधै जाली चुमेको थियो र
सब त्यति मात्र नलाग्ने रहेछ।
त्यो प्रकारको आउटकम पनि हुन सक्थ्यो। लकी रहे फतेमान।
बोका खाए जस्तो हुन्छ।
यहाँ भने कर्नर किक मच्छिन्द्रको लागि।
एयरपोर्टमा सुन ल्याएर आए जस्तो होइन, यहाँ जति पनि खान सक्छ भने।
केही स्लो डाउन हुँदैछ यो खेल। 12 मिनट वा भनौँ 12 मिनटभन्दा कम, 11 मिनट केही सेकेन्ड छ मच्छिन्द्रसँग र यदि यो 11 मिनटसम्म मच्छिन्द्रले सस्टेन गर्न सक्छ यो लिडलाई भने तेस्रो पटक च्याम्पियन बन्नेछ मच्छिन्द्र एफसी, ह्याट्रिक गर्ने टिम।
नाटक सुरु गर्नु। मलिक कुन जिल्लाको हो सर? खेल्नुभएको
र कुनै पनि कप प्रतियोगितामा जाउँ,
जिल्लाको होइन, देशको, नेपालको
नेपाल हो।
नेपालको कुनै पनि टिमले लगातार 3 पटक ट्रफी जित्नु सायद यो साधारण
होइन, विदेशी।
कुन देश त? विदेश विदेश हो नि।
हिस्ट्री भने होइन।
त्यो पनि दशरथ रङ्गशालामा।
नाइजेरिया।
नाइजेरिया।
यहाँ एरिक छन्, सर्ट कर्नरको तयारी भइरहेको छ। मनिष आयुष पनि रहेका थिए, एरिक आएका छन् बक्सभित्र, तर त्यति राम्रो बल भने प्रदान गर्न सकेनन्। जुन स्विप गर्ने उनको प्लान रहेको थियो, सायद एरियल नै जान्थ्यो भने अझ बेटर अप्सन हुन सक्थ्यो थियो। आर्मी भने फर्किनै पर्नेछ। यदि एक गोल मात्र भेट्न सक्छ भने चाँडै यस खेलमा दबावमा आउनेछ मच्छिन्द्र। हेर्नेछौँ फेरि पनि एकपटक ट्रान्जिसन त क्विक बनाएको थियो, तर फेरि पनि रोकिन पुगेको छ। त्यो 20 यार्ड सर्कललाई पार गर्न पनि सकिरहेको छैन त्रिभुवन आर्मी। यो थ्रोइनमा पनि फ्री स्पेसमा छन्।
हान्दैन गोल आर्मीले।
भर्खरै आएका थिए फ्रेस लेग नरेश खत्री। यो क्रस पनि बक्समा रहेको छ। राइट ह्यान्ड साइडमा दिशान्त छन् फ्री, तर यो बल रोक्नु पर्थ्यो उनले।
आर्मीले हान्दैन।
यो मिस्टेक हो, युवा खेलाडी आफैमाथि फ्रस्ट्रेटिङ रियाक्सन देखाइरहेका छन्।
र
एकदम।
देख्न सक्छौँ कान्तिपुर म्याक्सको बोर्ड, प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्स एचडीको
सक्नु सक्नु सक्नु
होइन, एकैचोटि हुन्छ हट।
टेलिभिजन र युट्युबबाट। यहाँ देख्न सक्छौँ दिशान्त राई निकै नै फ्रस्ट्रेटेड र नहुन् पनि किन, उनको यो आज खेल देखाउने दिन थियो।
अब लास्ट सबकोलाई हाल्ने हो सर एक हातले।
बाबा बाबा।
विशाल तामाङ आइसकेका छन् मनिष डाँगीलाई रिप्लेस गर्दै।
हुन्छ र भोलि एक मुख खान पनि कस्तो हुन्छ भन्नुहुन्छ अन्त
यो भने अर्को एउटा परिवर्तन, सम्भवतः दिवाकर पनि आउनेछन् अब सनी श्रेष्ठलाई परिवर्तन गर्नेछन् प्रशिक्षकले, किनकि के कन्सर्न पनि रहिसकेको छ, धेरै ट्याकलमा इन्भल्भ भइसकेका छन् उनी।
भोलि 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 त्यत्रो के भयो के?
दिवाकरसँग राम्रो एबिलिटी छ, हेर्न सक्छौँ फिजिकलिटी विदेशी खेलाडी स्टेफन जमाजालीको।
त्यो अन्तिम टच पनि त्यति राम्रो रहेन जालीबाट र उनी फ्रस्ट्रेटेड पक्कै छन्। सनी श्रेष्ठको स्थानमा दिवाकर आउँदै गर्दा अब यो
कति
किन
डिफेन्सिभ सोलिडिटीलाई ध्यान दिनेछ मच्छिन्द्रले,
कति खान्छ हामीलाई थाहा छैन।
हामीलाई थाहा छैन।
स्पेसली जब काउन्टर एट्याकिङ मोमेन्टम रहने गर्छ।
ल
दिवाकर बेटर अप्सन रहन सक्छन् इनसाइड डिफेन्ड गर्नको लागि, इन्भर्टेड डिफेन्ड गर्नको लागि।
हाल। कति हाल्छ होइन?
र लेफ्ट विङमा हामी देखिरहेका छौँ ओभरलोड गरिरहेको थियो आर्मीले पछिल्लो समयदेखि।
है, मलाई चाहिँ फेरि चल्दैछु म अब भनिँदैन नि फेरि।
यो सही डिसिजन सन्तोष न्यौपानेबाट।
ए है, अब त ऊ भन्दा बाहुन भन्दा सानो छ नि भन्दा नि मैले
दिवाकर ट्र्याक ब्याक गर्नुपर्नेछ, उनी धेरै अगाडि बढेर पर्खिरहेका थिए यो बलको लागि।
मैले हात समाइदिन्छु।
त्रिभुवन आर्मी आक्रमणमा छ, अनिल बमछन्, ब्याक पास रह्यो उनीबाट।
अँ सुरु होइन, हामी खुवाइदिन्छौँ क्या, हाल्नु चाहिँ हाल्नु हाले।
छन् यति बेला नरेश खत्री, दिनेश एन्चन वान टच खेल्न चाहिरहेका थिए, त्यो लिङ्कअपलाई
भोलि
हुँदैन।
कनेक्ट गर्न सकेनन् फतेमान घलेसँग। र अर्को एउटा लङ बलमा मच्छिन्द्रको लागि यहाँ आइसकेका छन् नम्बर 10 युसुफ मलिक, रोकेका छन् यो सटलाई भने
कहाँ भोलि राख्छ त?
हट छैन, के भयो क्या कहाँ?
विकेश कुथुले। त्यति सङ्कट हुन दिएका छैनन् विकेशले र युसुफ मलिक निराश हुनेछन् निकै राम्रो पोजिसनबाट।
बुढा यति सर्दिनु उसो हाल, उसले हालै खाँदैन, केटाहरू काले
र तपाईँ भन्दै हुनुहुन्थ्यो अभिनव, एम्बाप्पे नामले परिचित छन् र गोल पनि त्यही अर्को किसिमको एङ्गलबाट हुन सक्थ्यो यो।
र सायद योभन्दा कन्ट्रोभर्सियल होला, मिस पनि त्यही प्रकारका गरेका छन् उनले।
हुन्छ सबै हामी एकैछिनमा सक्दिनँ होइन सर।
र
आइटम मगाए पारो।
अट्याकमा आर्मी।
जिलेस्पी कार्की भर्सेस दिवाकर।
आइटम सिद्धिसक्यो।
जिलेस्पी बाइलाइनबाट मेहनत त गरे तर साइड नेटिङ मात्र केवल। क्याप्टेन निकै नै मेहनत गरिरहेका छन् र यो प्रतियोगिता उनको लागि विशेष पनि छ।
यो उठाउनु त मान्छे
निकै राम्रोसँग खेलिरहेका छन्, आर्मब्यान्ड लगाएका छन्, यसकारण विशेष।
पक्कै हेम यो एम्बापेको झलक हामी देखिरहेका छौँ युसुफ मलिकमा
कहिले गाउँपछि कुकुरलाई कुकुर मात्रै हराउँछ अरे।
र यो फिनिस हुनुपर्ने थियो हेम, किनभने फर्स्ट बारमा फ्री छोडेका थिए विकेश कुतीले। उनले इन्भाइट गरेका थिए, उनले च्यालेन्ज गरेका थिए युसुफ मलिकलाई फर्स्ट बारमा प्रहार गर्न, उनले सिधै प्रहार गरिदिए। सायद सेकेन्ड बारमा अटेम्प्ट गर्ने माइन्डसेट बनाएका थिए उनले र विकेशले बुझिसकेका थिए त्यो चिजलाई, उनले रिस्क गरेका थिए आफ्नो पहिलो बारलाई।
21 वर्षीय नाइजेरियन ट्यालेन्ट अन्डर 17 नेसनल टिमको लागि खेलिसकेका छन् नाइजेरियाको विशाल तामाङ। आयुषको लागि थियो सम्भवतः यो स्विच रहेको थियो मिडल अफ the park, अझ थोरै राइट साइडमा पनि। र विशाल, मलाई याद छ अभिनव, हामीले लिगमा एकदमै हाइरेट गरेका मिडफिल्डर हुन् उनी। जावलाखेलको त्यो स्क्वाड जहाँ इसुप थपलिया जस्ता युवाहरूको राइज भएको थियो। विशाल तामाङ, छिरिङ तामाङ अहिले खेलिरहेका छन् नेसनल टिममा।
खाएर त म पैसा
छिरिङ लामा, त्यो ब्याचका अधिकांश खेलाडीहरू राम्रो पोजिसनमा अहिले छन् र त्यसमाथि विशालले पनि पछिल्लो समय राम्रो गरिरहेका छन् प्रतियोगितामा।
पास खान छँदै छैन क्या।
विशाल तामाङ जल खेलमा हामीले देखेका थियौँ उनको राइजलाई र नेसनल टिमसम्मको बाटो पनि कोरिसकेका छन् उनले। बिस्तारै 23 म्यान स्क्वाडसम्म पनि उनको बाटो तय भइसकेको छ। विशाल डेफिनेटली एकजना अप्सन हो डिफेन्सिभ मिडफिल्ड पोजिसनमा, किनभने त्यो प्रकारको प्रोफाइलको खेलाडी खोज्दैछ नेपालले।
खेला तिमीले क्लबले फलो गरेको छ, तिमीले जित्यो।
धेरै मिडफिल्डर्सहरू नेपालले गुमाइसकेको छ। विशाल राई, पूजन उपरकोटी जस्ता खेलाडीहरू नेपाललाई त्यो प्रोफाइलमा खेलाडीहरूको आवश्यकता छ।
बाउ भएन यो विदेशीलाई चाहिँ तलब कति
सुदीप गुरुङ र Vishal Tamang one of the prominent options भन्न सक्छु मैले।
त्रिभुवन आर्मी के गर्न सक्छ? बाँकी मिनेट्स अब धेरै छैन, समय बाँकी।
होइन, विदेशीको भुकमारीहरू आएको हो कि ऊहरू त के आउँछ?
भरत स्प्रिन्ट देखाउने कोसिस गरिरहेका थिए।
के हो?
राम्रो ट्र्याक ब्याक आयुष कलानबाट डिफेन्सिभली।
अलिअलि खेल्न सक्ने आएर
ट्रेन आर्मीको अर्जेन्सी चाहिएको छ, त्यो सेन्स अफ अर्जेन्सी अझै पनि आर्मीले देखाउन सकेको छैन।
खेल्ने सबै हिरो हो प्रदेशको हिरो त आएको आएको प्रदेशको हिरो त कहाँ आउँछ दाइ, त्यो खान नपाएर मात्रै आएको।
डिपमा छन् दिनेश एन्जन, सेन्टर सर्कलबाट अट्याकिङ ट्रान्जिसन बुन्दै विभागीय टोली।
नाइजेरियाको मैले वर्ल्ड कप खेलेको मैले नाइजेरियाको अर्को खेल्ने मान्छे आउँछ हो।
यहाँ छन् अनिल बमछन्, आउनेछन् दिनेश एन्जन। लेफ्ट साइडमा अप्सन छ उनीसँग।
नाइजेरियाको सिटी खेल्ने मान्छेहरू आउने हो।
भरतको लागि क्रस गर्न दिइरहेका छैनन् आयुष कलानले, अघिदेखि रोकेर बसेका छन्।
मल्ली बाखाको छैन।
भेट्ने भने त के
आयुष यो पास यदि पास गर्थे भने लाइन निकै नै राम्रो पोजिसन हुन सक्थ्यो उनको लागि।
सायद नटमेक गर्न खोजिरहेका थिए, डिफेन्डरको
आइटम के गर्नु
मुभलाई रिड गरिरहेका थिए आयुष कलानले र खेललाई रिड गरिरहेका छन् सम्माननीय प्रधानमन्त्रीज्यू। यहाँ प्रब्लम
विशाल थोरै लेट रहन पुग्यो र छिरिङ यो मोमेन्टमा छिरिङले सुधार गरे आफ्नो डिफेन्समा।
यस्तोमा खाने क्या।
त्यसपछि छिरिङ अझै पनि बिल्डअपमा छ, हाई प्रेस खेलिरहेको आर्मीको अगेन्स्टमा मच्छिन्द्र यो के गरिरहेको छ?
के भयो अलिकति त्यो हालेर देखाएको
जिलेस्पी हाई प्रेसमा पनि आफ्नो कदको फाइदा उठाउन चाहन्थे तर छिरिङ गुरुङ रेस्क्यु त गरेका छन्, तर यो ठुलो रिस्क लिइरहेको छ मच्छिन्द्र।
बग्दिन्छ। खुट्टा खुट्टा
क्विक ट्रेन रहेको छ आर्मीको लागि। बक्सको एजबाट यो सर्ट रहेको थियो लेफ्ट फुटेड फतेमान गलेबाट, एटलिस्ट ट्राई त गरे उनले।
सूर्य आएको त नहाल्ने अर्को मात्रै
डेफिनेटली रकेट लन्च गर्न चाहन्थे फतेमान गले र उनले राम्रो इन्टेन्सन देखाएका थिए।
ऊ तल राखेको
यो बडी टर्नलाई याद गर्नुहोस् है,
हुन्छ।
बिस्तारै हुन्छ नि।
जुन प्रकारले उनले बललाई टर्न गरेर
लाइटरको व्यवस्था गर्छु। लाइटर निकाल त,
जसरी इजेक्ट गरे बललाई आफ्नो खुट्टाबाट, त्यहाँनिर एउटा क्लियर इन्टेन्सन थियो, बललाई उनले स्वाइप
लाइटर निकाल त।
माछा मगाउने र पुगेन आइटममा।
अप गर्न चाहेका थिए र रोल डाउन बललाई ड्रप डाउन गराउन चाहेका थिए।
चमेसे लाइटर निकाल।
र हेर्न सक्छ माहौल, यो उल्लास केपी ओली कपको आज final. Kantipur Max HD television र डिजिटल प्लेटफर्ममा एकैसाथ हेरिरहनु भएको छ यो प्रतियोगिता। आज अन्तिम दिन पनि रहेको छ, साङ्गीतिक माहौल पनि हुनेछ यसपछि। विभिन्न चर्चित कलाकारहरूको रहनेछ आज बेजोड प्रस्तुति। यहाँ पनि त्यही प्रस्तुति आज युसुफ मलिकले पनि दिएका छन्। विशाल छन् बलमा, आयुषले मागेका थिए चाँडै। विशाल एरिक आएका छन् अब, एरिक विस्टा, युसुफ मलिक, युसुफ ट्र्याक गर्दैछन् अपोनेन्टलाई।
सकेको बेला उसले हाल्छ। अब चलेको खेलाडी छ खेल्ने
एरिकको लागि यो क्रसको अवसर थियो, विशालको लागि सुम्पेका छन् उनले पनि क्रस दिएनन्।
सबै चलेको हालेको तिनीहरू हालेको
आयुष छन्, तिनैजना बल प्लेइङ मिडफिल्डरहरू।
छोडा हान्नु त्यो
एरिकबाट त्यो जुन प्रकारको हामी थ्रु बलहरू एक्सपेक्ट गर्छौँ, मच्छिन्द्र आफूलाई रोकिरहेको छ त्यसको लागि भने, किनकि 2-0 को लिड छ, त्यति अब हतार गर्नु आवश्यक छैन अर्को गोलको लागि। With the ball control of the possession चाहन्छ मच्छिन्द्र, त्यो देखिरहेका छौँ हामी।
स्लो डाउन गर्दैछ यो खेललाई मच्छिन्द्र, देखिरहेका छौँ। पोजेसनमा The lean अहिले, as we say, defending with the ball.
सिमेन्टै किन हाल्छ डस्टबिन त छ,
Machhindra केही कसनरी ट्याक्टिक्स युज गर्दै अगाडि बढ्न चाहिरहेको छैन, बललाई आफूसँग राखिरहेको छ।
के भनेर पठायो के खाएको
यो पास
छैन।
एरिक रहेको थियो, युसुफ भन्दा अगाडि क्लेम गर्नेछन् फुलब्याक सीमान्त थापा, क्लियर पनि गरिसकेका छन्।
यो लिनु जाँदा त नखाएको हो।
र 2-0 अप भएको टिम उपाधि जित्नबाट केही कदम टाढा छ र परिवर्तनहरू हुनेछन् यहाँ।
यो चार थुक्पा केही काम छैन, त्यो आँखा भइसक्यो होला नि खानाभित्र।
मैदान प्रवेश गर्दै दुई खेलाडी छन् मछिन्द्रको लागि।
उयो पनि उयोले पनि खान्छ सबै
सर्वप्रथम रेजिन सुब्बा र आदित्य शाक्य, दुई खेलाडी।
कालोले पनि खान्छ साँच्चै। हेर्नु अहिले कति खान्छ होइन, खाने होइन
रेजिन आउनेछन् एरिक बिस्टको स्थानमा मिडफिल्डमा भने स्टेफनको स्थानमा मैदान प्रवेश गर्दैछन् आदित्य शाक्य। यो भने इन्ट्रेस्टिङ चेन्ज, किनभने यहाँ हामी देखिरहेका थियौँ अट्याकर आएका छन्, दुई गोल अगाडि छ मछिन्द्र।
म बोल्नु
पोसिबली यो 4-4-2 फर्मेसनमा गएको पनि हुन सक्दछ, किनभने विङ्गर्सहरू अत्याधिक छन् र मिडफिल्ड दुई खेलाडीलाई स्क्विज डाउन गर्न चाहनेछन् सन्तोष नेउपाने।
गोल भित्र ल्याएर खतरा हान्यो राम्रो अन्दाज गोल त खत्रै हुन्छ।
त्रिभुवन आर्मीको लागि अझै पनि केही समय त बाँकी नै छ, एडिसनल टाइम पनि रहनेछ, तर त्यो प्रकारको झिल देखाउन सकिरहेको छैन विभागीय टोली।
होइन, सुरुको गोल त मलाई थाहा छ, दोस्रो गोल उयो राम्रो हाल्यो। दोस्रो गोल राम्रो हाल्यो। अन्दाज गर्ने त्यतिको हाल्यो हाल्यो।
डिपार्टमेन्टल मेन्टालिटी दर्शाउनु पर्ने आवश्यकता छ। यहाँ आयुष घलान पुरा कन्ट्रोलमा छ, मछिन्द्र छिरिङ रहेका छन्, एकपटक हेरे, त्यसपछि क्रसमा गए ठिकै उपस्थित निरज चौधरी।
स्टिफन जाली हामीले देखिसकेका छौँ उनको गोललाई र उत्कृष्ट गोल गरेका थिए। मछिन्द्रको लागि दोस्रो गोल। यहाँ सपोर्ट देख्न सक्छौँ यस केपी ओली कप 2081को फाइनल खेलमा।
आदित्य शाक्य ट्यालेन्टेड अर्का एकजना खेलाडी, हेर्न लायक खेलाडी युसुफ मलिक, वर्क रेट उनको आज पनि त्यो इम्प्याक्ट देखिन्छ। आयुषलाई रिलिज गर्न सक्ने विशाल तामाङ, यो पनि कमजोर बल रह्यो उनीबाट, बल पनि गुमाउन पुगेर सम्भावित खतरा पनि आर्मीको लागि यहाँ सुरुवात भएको छ आक्रमण। क्याप्टेन जिलेस्पी कार्कीको नेतृत्वमा जिलेस्पी बक्सभित्र प्रवेश गरेका छन्। आएका थिए भर्खरै मात्र त्रिभुवन आर्मी क्लबका लागि उनकै दाई जज प्रिन्स कार्की, अहिले आर्मब्यान्ड उनको काँधमा छ त्यो जिम्मेवारी कप्तानको।
त्यो होइन क्या, त्यो अहिले खाने होइन,
दाजुभाइ मिल्न खोज्दै थियो आर्मीको लागि, तर विफल पारेको छ उनीहरूको सपना। मछिन्द्रले युसुफ मलिकको सट रहेको थियो यसपटक भने निकै नै वाइड रह्यो।
त्यही पनि खाएको छ
यद्यपि लेफ्ट फुटेड अर्को एउटा अटेम्प्ट मात्र युसुफ मलिकबाट, मेहनतको फल भने प्राप्त गर्न सकेनन्।
त्यही
युसी मलिक
यहाँ के बेटर गर्न सक्थे युसुफ, उनले लेफ्ट फुटले अटेम्प्ट गरेका थिए तर टार्गेटमा पनि राख्न सकेनन्।
अनि भित्रको त्यो भात चाहिँ बढी चिकन किन खाएको त?
George Prince Karki comes back for Army.
भोलि बित्तिकै पो खाएको
5 मिनटको एडेड टाइम खेलमा केही लाइफ लाइन सायद केही हदसम्म त्रिभुवन आर्मी एफसीलाई।
5 मिनटमा त दुई गोल हान्ने त।
स्पेक्टेटर्स देख्न सक्छौँ आज रोजेटमा खचाखच दशरथ स्टेडियम केपी ओली कप 2025 को यो फाइनल खेल, ऐतिहासिक फाइनललाई अवलोकन गर्ने क्रममा, किनकि ज्यानलुइजी बुफोनको उपस्थिति छ। यो फ्रिकिक विभागीय टोलीको लागि त्यति राम्रो रहन सकेन। एक्रोब्याटिक मुभ रहेको थियो यहाँ भने ओभरहेड पासलाई सदुपयोग गर्ने खेलाडी कोही पनि थिएनन्। सजिलो रह्यो अन्तत विशालको लागि।
क्राउडलाई देख्न सक्छौँ, यो क्रेज नेपाली फुटबलको सायद इन्जोय गर्दैछन् जिजी बुफन यो मोमेन्टलाई, यो क्राउडलाई, यो प्यासनलाई, यो क्रेजलाई।
हाल्दैन भनेर गिलासै लिएर आएको देख्नु कति त्यो त्यही हाल्दैन भनेर त्यो हाल्दैन त कसरी धेरै बाटो यो
Gigi Buffon in the house
अनि हाल्दैन के हो त?
र
म भोलि खान्छु, यो यस्तो छ
अर्का क्याप्टेन गोलकिपर सायद उचाल्नेछन् उनकै सामुन्य केपी ओली कपको यो कपलाई।
आइटम छ। त्यहाँ हाल्दैन के हो त? हाल्दैन के आयो घट्छ
भोलि खान सकिँदैन भन्छ।
यहाँबाट मिराकलको आवश्यकता छ त्रिभुवन आर्मीलाई यो कमब्याकमा।
भोलि खाए भइगयो।
र अहिलेसम्म जबबाट दुई गोल कन्सिड गरेको छ त्यसपछि अन टार्गेट सट नै रजिस्टर गर्ने स्ट्रगल गरिरहेको छ डिपार्टमेन्टल साइड। अर्को एकपटक मछिन्द्र छ पोजिसनमा, अट्याकिङ ट्रान्जिसन यो राम्रो बन्न सक्छ। युसुफ मलिक फ्री स्पेसमा रहेका छन्। विशाल आउँदैछन्, आयुष घलान बक्सको एजमा छन् उनी। आयुष घलान सटको तयारी गर्दै आयुष घलान सट पनि लिएका थिए, डिफ्लेक्सन रहेको छ। युसुफ रिगेन गर्नेछन् यसपटकको बललाई र छोडिदिएका छन् अन्तत।
सम्माननीय प्रधानमन्त्री ज्यूको प्रेजेन्समा यो फाइनल हुँदै
म पर्सि निकाल्दैछु दुई जना, कसो के हुँदैछ भनेको
र दर्शकहरू पनि त्यतिकै उत्साहमा उत्तिकै एक्साइटेड भइरहेको छ।
कसले के हालेको नहालेको ठिक्क पारेको पर्कसन गर्नु मात्रै बाँकी हो।
देख्न सक्छौँ Mexican wave at the Dasharath Stadium.
र बेला तपाईँ बाहिर भएर यो सम्पूर्ण दृश्यहरू लाइभ यदि हेरिरहन पाउनु भएको छ भने यो मोमेन्ट जहिले स्पेसल रहने गर्दछ।
छैन। पाउनु त पाउनु छैन।
यस आइकनिक स्टेडियममा मेक्सिकन वेभ जब आउँछ निकै नै इन्जोय गर्ने गर्दछन् समर्थकहरू। हेर्न लायक दृश्यहरू क्यामेरामा कैद भइरहेका छन्। कान्तिपुर म्याक्स एचडीको ब्याक पास खेलिरहेको छ आर्मी। विकेश के गर्नेछन्? लङ बल्समा जानुपर्ने आवश्यकता छ। सेन्स अफ अर्जेन्सी गुमाउँदै त्रिभुवन आर्मी। निरज चौधरी छन् यहाँ। आन्ड्रेस नियाको डिस्टर्बेन्स रहेको थियो, हाइफुट च्यालेन्जको लागि आउनेछ फाउल र जियानलुजी बुफोन निकै नै इन्टेन्स लुक छ फाइनल मोमेन्टमा।
निहाल्दैछन् नेपाली फुटबलर्सहरूको क्वालिटीलाई। And this is another wave of the Mexican wave.
3 minute बाँकी।
Nishant,
एक गोल त हान्न यार,
यो क्रस रहेको छ निशान्तबाट, नरेश खत्रीबाट रहेको थियो त्यो अन्तिम क्रस।
कमसेकम 2-1 हान्नु त हुन्थ्यो यार।
आर्मी सेन्टर सर्कलमा छ, हाफवे लाइनबाट सीमान्त दिनेश छन्, इन्टरसेप्सन भइसकेका छन् उनी। युसुफ रेजिन छन् यहाँ, आन्ड्रेसको पनि रन रहेको थियो। रेजिन सुब्बा एकपटक स्क्यान गरेका छन्। रेजिन सुब्बा स्पट गरे रनलाई। आदित्यको विमल पाण्डेको उपस्थिति रह्यो, उनले पनि कुनै समस्या हुन दिएका छैनन् पछिल्लो केही समय त। तर आज दुवै गोलमा उनको ठुलो ठुलो भूमिका रह्यो आर्मीको लागि। अनुभवी डिफेन्डरबाट सायद उत्कृष्ट प्रदर्शन अपेक्षा गर्न सक्थे प्रशिक्षक मेघराज केसी। विकेशको त्यो निराशा छ अनुहारमा आर्मीको लागि। सिल्भरवेयर नेपालको one of the most successful गोलकिपरको रूपमा चिनिन्छन् विकेश, तर यो ट्रफीमा भने सायद आज विशालको नाम कोरिएको छ, त्यो पनि विशाल अक्षरले।
दुई भाइ अट्याक गर्दै बललाई, यो पनि एउटा इन्ट्रेस्टिङ भ्यू देखिरहेका थियौँ हामी। फाउल फ्री किक आर्मीको पक्षमा, 1 मिनट बाँकी छ, आवश्यक 2 गोल, 5 मिनटको एडेड टाइममा।
नरेन्द्र महर्जन आज भने केही डिसिसन उनले पनि लिए। फर्स्ट हाफमा स्पेसली त्यो पेनाल्टीको बल आर्मीले सम्झिनेछ बारम्बार।
जस्तो त्यस्तै हो।
अर्को एकपटक डिफेन्सिभ ड्युटीमा हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू र उहाँकी धर्मपत्नी राधिका शाक्यज्यूले देखिरहेका छौँ।
खायो।
स्ट्यान्डमा भने यहाँ फतेमान भले बिट गरिसकेका छन्। त्यसपछिको यो क्रस बक्सभित्र रहेको थियो, तर निकै नै निराशाजनक यो क्रस आर्मीको लागि रह्यो। हेर्न सक्छौँ iconic stadium, most famous home of the Nepali football, Dasharath Rangasala.
Theatre Nepali football. We have a new hero, the legend Gianluigi Buffon.
मिडफिल्डबाट turn त गरे, तर त्यसपछि दिनेश सेन्सन यो फाउल प्लेको लागि नै गएका थियो नि डेफिनेटली, किनकि प्रेस भइरहेको छ, दबाब आइरहेको छ, थाहा थियो त उनलाई। त्यस कारणले गर्दा त्यो फ्री किकको लागि सायद बेटर हुन सक्थ्यो, त्यो अप्सन उनले हेरे।
काम डाउन गरेका छन् त्यसलाई र यहाँ केही समस्यामा छन्। देख्न सक्छौँ रिप्लेमा कम्बिनेसन प्ले थियो दिनेश हेन्जन र फतेमान बीच। रेजनिया समस्यामा जियानलुइजी बुफन र इलारा डोमिको, यो power couple, celebrity couple in.
सिद्धिसक्यो 5 मिनट। सिद्धि।